रेमिट्यान्सले देश बचाइरहेछ हाम्रो त खासमा।
एब्सोल्युटली रेमिटेन्स र अब रेमिटेन्स सँगसँगै IT export, Tourism, यही हो हाम्रो कोर।
IT export.
हामी लजाउनु पर्दैन। म भने नि ल, हामीले भनौँ हाम्रो गार्मेन्ट र कार्पेट एकदम राम्रो थियो अरे, संसारभरि एक्सपोर्ट भइरहेको थियो अरे, गजब भइरहेको थियो। सो युवा विदेश नगएर यहीँ बसेर गार्मेन्ट र कार्पेटमा लाखौँ युवाले काम पाइरहेको थियो। कोभिड आयो, कोहीले कार्पेट र गार्मेन्ट किन्यो? किनेन। हाम्रो ठप्प सुन्नामा जान्थ्यो, देश टाट पल्टिन्थ्यो। तर किनभने हाम्रो युवाहरू खाडी क्षेत्रमा थिए, अस्ट्रेलिया, अमेरिका, युरोप, कोरिया, जापानमा थिए, त्यहाँ त काम भइराख्यो, उनीहरूले रेमिटेन्स पठाइराख्यो। झन् त्यो हुन्डी हवाला कम भयो कोभिडको टाइममा त झन् रेमिटेन्स बुम भयो।
हो,
हामीले यहाँ देशमा बस्ने मान्छेले खाना त पाइयो नि।
पाइयो।
त्यही भएर श्रमलाई शराबको रूपमा नलिउँ के हामी। म दिक्क भइसकेँ यो श्रमलाई शराबको रूपमा लिएर चाहिँ, ओ नेपाली युवा चाहिँ आमाको माया छैन विदेश गयो। ए आमाको पेट पाल्नलाई विदेश गएको छ युवा, आमाको माया नभएर होइन।
हो,
मान्छे भन्छ नेपाली युवाको सपना छैन हो कि क्या हो दाइ भनेर सोध्छ मलाई। मैले भन्छु नमस्कार, त्यो होइन, Problem is the opposite. Nepali युवाहरूको धेरै सपना छ।
सपना छ।
सोमबार म ब्याङ्कर बन्छु, होइन बुधबार होइन म त क्रिएटर बन्छु, अनि शुक्रबार गएर होइन डक्टर पो बन्नुपर्ने रहेछ दाइ। सपनै सपना के। राति सुत्दाखेरि थुप्रो सपना देख्नुहोस्, तर जिन्दगीमा एउटा सपना समाउनुहोस्, एउटा सपना समाउनुहोस् र त्यो सपनालाई चाहिँ दिन रात लागेर साकार गर्नुहोस्। मान्छेले भन्छ नि अहिले डेटिङ धेरैसँग गरिन्छ, डिनर खाइन्छ, घुमघाम गरिन्छ, यो गरिन्छ, त्यो वन्डरफुल, तर बिहा गरेपछि त एउटैसँग बिहा गर्नु पऱ्यो नि त।
एक्ज्याक्टली।
एउटै कुरा चाहिँ रुल अफ थम, तपाईँको नेटवर्थ जति छ त्यसको 20% भन्दा बढी चाहिँ कहिले पनि यस्तो जोखिममा चाहिँ नराख्नु होला के।
ओके।
त्यो गर्नुभयो भनेदेखि चाहिँ sustainable, unless this is your business. If you are a stock broker then everything is in stock. But होइन, म चाहिँ डक्टर हुँ, ब्याङ्कर हुँ, इन्जिनियर हुँ या अरू केही गरिरहेको छु अनि अलिकति इन्भेस्टमेन्ट पनि गर्छु भने कति गरौँ भने 20% त्यति इन्भेस्ट गर्नुहोस् and then see how it goes. मेरो जेनेरेसनमा जहिले पनि त्यो थियो होइन, it was above inflation, ब्याज आउँथ्यो, ब्याजले नै घर चल्थ्यो। फिक्स डिपोजिट रोल ओभर गर्यो, ब्याजले नै घर चल्छ भनेर भन्थ्यो। अब त्यो हुनेवाला छैन। त्यही भएर I said you must diversify your investments. Fix डिपोजिटमा मात्रै राखेर चाहिँ हुँदैन है। त्यो भनेर चाहिँ फेरि सबै फिक्स डिपोजिट लिक्विडेट गरेर सबै सेयरमा हाल्ने, यो जुङ्गेले भने भएर अब त बर्बाद भयो है, सेयर त कलाप्स भयो भनेर होइन। रिस्क हेर्नुहोस्, तर अलिअलि चाहिँ अब डाइभर्सिफाइड इन्भेस्टमेन्ट पोर्टफोलियो गर्ने समय चाहिँ आइसकेको छ। मेरो बुवा मुवाले मलाई अमेरिका पठाउनुभन्दा अगाडि प्रश्न सोध्नु भएको थियो, हेर त यहाँ इन्डिया नेपालमा पढिस् भनेदेखि हामीले एउटा घर बनाइदिन्छौँ, त्यो घर भाडामा राख अनि त्यो भाडा खायो, you very secure. तर त्यही पैसा त अमेरिका जान्छस् भने हामी त पढाइमा खर्च गरिदिन्छौँ, तर अनि त्यसपछि घर चाहिँ तैँले नै बनाउनुपर्छ है, गर्नु जिन्दगी आफूले आफैले बनाउनुपर्छ।
आफै गर्नु पर्यो।
We cannot do that. You choose which one you want. I chose myself, invest in me बुवा मुवा, I will show you what I can do, and they invested in me. आज अनिल शाहलाई एउटा घर बनाएर घरको भाडा खाएदेखि I don't think you have caused me in this amazing होइन रियल स्टोरी टाइममा आएर भनिदिनुहोस् त घर भाडामा कसरी जिन्दगी चलाउने भनेर। I don't think you'd have asked me to come.
No.
But the question is, do you have confidence in yourself? If not, maybe घर भाडा is the best thing for you.
मलाई धेरै खुसी किन्नु छ अनि आफैले बनाएको आफ्नै बाटोमा आफै ठुलो भएर हिँड्नु छ। केही समय म खाली खल्ती नै हिँडेर हेर्छु। केही समय म खाली खल्ती नै हिँडेर हेर्छु। यही समयमा मलाई मेरो को आफ्नो अनि को पराई हो भन्ने चिन्नु छ। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री नेउपाने। सदा चाहिँ आज पनि हामी उपस्थित छौँ यस्तो कुरा लिएर, कथा लिएर, कहानी लिएर अनि त्यो भाव लिएर। मैले सुरुमा भने नि, खाली खल्ती जीवन साँच्चीकै गाह्रो छ अहिले। खाली खल्ती अनि भरिएका सपनाहरू हरेक दिन उठाउँछ, हरेक दिन सुताउँछ, हरेक दिन रुवाउँछ यही सपनाले। सपनासम्म पुग्ने बाटो एउटै छ, पैसा। कसरी कमाउने, कसरी बचाउने पनि, अनि कसरी त्यही पैसाबाट अरू पैसालाई भित्र्याउने त। आज कमायो भोलि छैन भने त पैसाको खुट्टा हुन्छ भनिन्छ, पखेटा पनि हुन्छ भनिन्छ। मसँग आएको मेरो खल्तीमा रहेको पैसाले अरू पैसा ल्याओस् न, द्रव्यको शक्ति साँच्चीकै असीमित छ भनिन्छ। आज यस्तो कुरा, आज पैसाकै कुरा गरौँ हामी, जीवनको कुरा गरौँ अनि नदेखिएका ती पात्रहरूको कुरा गरौँ जहाँ पैसाले नै दोहोर्याउँछ, तेह्र्याउँछ कथालाई, मर्मलाई अनि आँसुलाई पनि। किनकि आज हामीसँग हुनुहुन्छ विशेष व्यक्ति, जसलाई के भनेर भन्ने भन्दा पनि केही केही मात्रै भन्न मन लाग्यो। उहाँबाट सुन्ने कुरा धेरै छ आज हामीसँग। हामी चाहिँ सुन्न चाहन्छौँ उहाँबाट कसरी कमाउन सकिन्छ, जीवनलाई, सपनालाई कसरी पछ्याउन सकिन्छ अनि कसरी सुन्दर बनाउन सकिन्छ यो जुनीलाई, यो कुरा गर्छौँ। हामीसँग हुनुहुन्छ आज मिस्टर अनिल केशरी शाहज्यू, जसलाई फर्मर CEO भनेर हर कोहीले चिन्नुहुन्छ, तर मलाई चाहिँ मोटिभेसनल स्पिकर भन्न अझै मन छ, एकदमै one of the best father भन्न मन छ अनि one of the special guest भन्न मन छ। उहाँसँग आज हामी यी कुरा गरौँ, मनमा गाडेर राखेका कुराहरू जसले आजको नयाँ पहिचान पक्कै बनाउँछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार हजुर। यस्तो यस्तो मिठो सुन्दर इन्ट्रोडक्सन मैले कमै सुनेको छु है, साँच्ची नै।
के?
शब्दको त यहाँले एउटा गजबको पेन्टिङै बनाइदिनु भयो है। मेरो सोच पनि गइरहेको थियो यहाँलाई सुनेर चाहिँ। र जुन चाहिँ खुसी भन्नेबाट सुरु गर्नुभयो, मेरो जिन्दगीको फिलोसफी नै त्यही छ।
ओके।
हामी सबैजनाको जिन्दगीको उद्देश्य एउटै हो, खुसी बन्नु भनेर। कोहीलाई केहीले खुसी बनाउँछ, कोहीलाई केही अर्कोले खुसी बनाउँछ। कहिलेकाहीँ हामी अचम्म पर्छौँ, यो साधु कसरी खुसी छ हँ यसरी बसेर भनेर। साधु एकदम अचम्मित हुन्छ, यसले चाहिँ जिन्दगी पैसै कमाएर मात्रै कसरी खुसी छ। तर आनन्द आउँछ खुसी प्राप्त गर्नुमा। त्यही भएर सुरुवात खुसीबाटै भएको भएर धेरै धेरै खुसी लाग्यो मलाई।
Thank you so much आजको यो समयको लागि, यो साथको लागि रियल स्टोरी टाइमको तर्फबाट फेरि पनि welcome to the show sir.
Thank you so much, great to be here.
Okay, Anil Keshari Shah भनेपछि कुराभन्दा अगाडि एउटा ब्रान्ड जस्तो आउँछ क्या, त्यसरी सुरु गर्न मन लाग्यो। तर हजुरले आज पेन बोक्नु भएको छ, हजुरको साथमा पेन छ एउटा?
मेरो पेन चाहिँ आज छैन है आज।
ओके, किन सोधेको भने हामी चाहिँ जीवनभरको कमाइ लगेर ब्याङ्कमा राख्ने, त्यति विश्वास गर्ने, ब्याङ्कले चाहिँ हामीलाई एउटा पेनको लागि पनि विश्वास नगर्ने, के भन्ने अब?
मलाई धेरै मान्छेले यो सोधेको छ है, यो पेन पनि बाँधेर राख्नुहुन्छ मेरो होइन, पसिना र बुद्धि चलाएर कमाएको सबै पैसा तपाईँलाई दिएको, के तपाईँको पेन चोर्छौँ त भनेर। यो चाहिँ के हो भने नियतमा भन्दा पनि कहिलेकाहीँ बानीले गर्छ कि। मैले पेन कोहीलाई दिँदाखेरि पनि क्याप चाहिँ मै नै राख्छु, उहाँले चोर्छु भनेर होइन कि, बानी नै त्यो हो, टक्क गऱ्यो खल्तीमा हालिहालिन्छ, राम्रो पेन चोर्ने पेन भनेर होइन।
एक्ज्याक्टली।
अब ब्याङ्कमा पनि पेन छैन भने त्यो जस्तो रिस उठ्ने फेरि कोही होइन ग्राहकलाई, होइन के हो यो होल्डर छ पेनको, अब पेन उहाँभन्दा अगाडिकोले खल्तीमा हालेर लगिसक्नु भयो, त्यही कारणले बाँधेको हो।
एउटा पेन।
विश्वास हामीलाई हाम्रो ग्राहकमा पनि छ र सबभन्दा ठुलो कमाई वित्तीय क्षेत्रको नेपालमा भनेको पैसा होइन, विश्वास हो, नेपाली जनताको विश्वास हो।
भनेपछि अब पेन नदिएको भन्ने कुरामा हामी रिसाउनुभन्दा पनि अर्को कुरा सोध्न मन लाग्यो कि फेरि हामी हस्पिटल जान्छौँ होइन, औषधिका पात्रहरू हामी छरपष्ट देख्छौँ नि, फलफुल पसल जान्छौँ, फलफुलै फलफुल, कपडा पसल जान्छौँ, कुरै नगरौँ, ब्याङ्कमा आउँदा एउटा नोट झर्या देखाएको छैन आजसम्म।
ढुक्क हुनुहोस्, नोट झर्या देख्नु भएको छैन भने जुन ब्याङ्कमा नोट झरेको देख्नुहुन्छ त्यो ब्याङ्कबाट भाग्नुहोस् भन्छु म चाहिँ। एउटा कुरा मान्छेले के बुझ्दैन भनेदेखि ब्याङ्कको सबभन्दा पहिलो दायित्व भनेको नाफा कमाउने, सेयर होल्डरलाई डिभिडेन्ड दिने या स्टाफलाई बोनस तलब दिने होइन। सबैजना ब्याङ्कमा कार्यरत जो हुनुहुन्छ, सिओ लगायत सबैजनाको हाम्रो पहिलो दायित्व भनेको डिपोजिटरको पैसा सुरक्षित राख्ने हो।
ओके।
त्यो डिपोजिटरको पैसा सुरक्षित राख्यो भने हाम्रो सबभन्दा ठुलो कमाई भनेको विश्वास, अघि कुरा गऱ्यौँ, त्यो विश्वास कमाउँछौँ हामीले। अब कुनै ब्याङ्कमा जाँदाखेरि ट्याकटुक पैसा खसिरहेको देख्यो भनेदेखि त मान्छेलाई के लाग्छ, ए मेरै पैसा हो कि क्या हो, होइन? यो चाहिँ सबैलाई लाग्ने रहेछ। कुनै ब्याङ्क लुटियो र ब्याङ्कबाट 50 लाख रुपियाँ लग्यो भने सबै डिपोजिटरले ए मेरै पैसा लग्यो कि भन्ने ठान्छन् कि, अब त्यो इन्सुरेन्स हुन्छ, यो हुन्छ, त्यो हुन्छ। त्यही भएर ब्याङ्कको भुइँमा पैसा नदेख्दाखेरि ढुक्क हुनुहोस्, विश्वस्त हुन सकिँदो रहेछ भनेर चाहिँ।
यो रिप्लाई चाहिँ सरबाटै आयो, मेम बनाउने जति सबैलाई आजको रिप्लाई चाहिँ एकदम भेरिफाइड छ है। ओके, अब हजुरको कुरा गर्दाखेरि सुरु मलाई बेसबाट जान मन लाग्यो। अफिस असिस्टेन्ट हुन सजिलो थियो कि अहिले फर्मर सिइओसम्म पुग्दाको जर्नी चाहिँ सजिलो, कुन चाहिँ सजिलो?
मलाई त लाग्छ मेरो होइन रति मेरो बेटर हाफ, उसले भन्छ जब हाम्रो बिहा भयो मेरो तलब 28,000 रुपियाँ जति थियो होला, र जब मैले ब्याङ्क छोडेँ लाखौँ रुपियाँ तलब भनेर सुनिन्छ।
हजुर।
र उसले भन्यो कि 28,000 हुँदाखेरि पनि चलि नै रहेको थियो र अलिकति नपुग्या जस्तो हुन्थ्यो, लाखौँ हुँदाखेरि पनि चलि नै रहेछ, अलिकति नपुग्या जस्तो हुँदो रहेछ भनेर चाहिँ। कुरा प्रेसरको आउँछ, कुरा स्ट्रेसको आउँछ, कुरा समयको लगानीको आउँछ। अफिसर हुँदाखेरि अलिक बढी समय आफ्नो परिवार, आफ्नो साथीभाइलाई पाइन्थ्यो होला भनेदेखि बिस्तारै माथि जाँदाखेरि मान्छेले सिर्फ यति कमाउँदो रहेछ है भनेर देख्छ, तर त्यो कमाउँदाखेरि कतिवटा बिहा वर्तमान, कतिवटा रमझम, कतिवटा फ्यामिली हलिडेज, कतिवटा साथीभाइहरूसँग घुमघामको त्याग चाहिँ त्यो चाहिँ देखिँदैन है। त्यही भएर म भन्छु, माथि सगरमाथा चढ्नु मन छ भनेदेखि कठिनाइ बेहोर्नु पनि त्यो चाहिँ त्यो एउटा परिश्रम चाहिँ गर्नुपर्छ कि। मलाई सगरमाथाको शिखरमा पुगेर सेल्फी खिच्नु मन छ, तर बेस क्याम्पबाट ओहो कत्रो ठुलो पहाड, यो कसरी चढ्ने भन्यो भनेदेखि माथि कहिले पनि पुगिँदैन। अनिल शाहको पनि वित्तीय क्षेत्रमा यात्रा 3500 रुपियाँको तलबबाट सुरु भयो। त्यो 3500 रुपियाँ तलबको जागिर सुरु गर्दाखेरि अमेरिकामा BBA international business फाइनेन्समा, दिल्ली युनिभर्सिटीको फ्याकल्टी अफ म्यानेजमेन्ट स्टडिजबाट MBA गरेको मान्छेले यहाँ आएर 3500 रुपियाँमा तलब खाएर 10 जुनीमा पनि तैँले बाउआमाले खर्च गरेको पढाइमा मात्रै पैसा पनि कमाउँदैनस् भन्ने मान्छेहरू पनि शुभचिन्तकहरू, रिश्तेदार, साथीभाइहरू धेरै थिए। तर मलाई थाहा थियो यो म बेस क्याम्पबाट सगरमाथा हेरिरहेको छु, मेरो भित्र थाहा छ कि माथि पुग्छु, तर माथि पुग्नलाई दायाँपछि बायाँ, बायाँपछि दायाँ, एक एक पाइला हिँड्नुपर्छ है। र सुरुवात 3500 रुपियाँ हो, जाने त कहाँ छ कहाँ छ भन्ने।
पुग्नु त माथि छ।
त्यही भएर कुनै पनि काम गर्दाखेरि there is a trade off. समय सबैजनाको 24 घन्टा हुन्छ। अब त्यो 24 घन्टा म घरैमा मात्रै बस्छु, एउटा होइन एक तल्ला भाडामा दिएर त्यही भाडा खाएर परिवारसँगै रमाउँछु होइन, त्यो बच्चाहरू नै खेलाउँछु, साथीभाइसँगै घुमघाम गर्छु भनेर त्यसबाट खुसी प्राप्त हुन्छ भने गर्नुहोस्। तर त्यसबाट हुँदैन भनेदेखि जुन कठिनाइहरू जुन भोग्नुपर्छ त्यो कसले पनि देख्दैन है। बाहिरबाट हेर्दाखेरि त होइन ओहो गजबको जिन्दगी रहेछ, यो रहेछ त्यो रहेछ भनेर। मैले मेरो छोरीसँग कति कम समय बिताउन सकेँ, श्रीमान श्रीमतीको कति कम मेमोरिजहरूसँगै छन्, बुवा मुवा जो आज हुनुहुँदैन उहाँसँग बढी समय बिताएको भएदेखि बढी मेरो यादहरू हुन्थ्यो कि उहाँहरूको, त्यो पनि बलिदान भयो। कतिवटा बिहा वर्तमानमा सबैजनाको होइन फोटो मात्रै हेर्न पाई, आफू काम मात्रै गरिरहेको थियो। So whenever you move forward in life, remember यहाँको मेरो यहाँहरू सबैजनाको जिन्दगीको उद्देश्य एउटै हो, हामी खुसी हुन चाहन्छौँ।
एक्ज्याक्टली.
म यसमा किताब पनि लेख्दैछु, खुसी हुन चाहन्छौँ, तर मलाई जेले खुसी बनाउँछ त्यसले यहाँलाई बनाउँदैन, यहाँहरूको खुसी बनाउने अर्कै चिज छ।
Wow.
खुसी बनाउने पाँचवटा तत्त्व छ। पहिलो साथीभाइ र परिवार, कोही जति समय साथीभाइ परिवारसँग बितायो त्यति खुसी हुन्छौँ। दोस्रो पैसा र इकोनोमिक वेल्थ, धन, जति धन कमायो त्यति खुसी हुन्छ। तेस्रो हेल्थ, स्वस्थ हुन, कोही योगा गर्छन्, एक्सर्साइज गर्छ, यो गर्छ त्यो गर्छ, हेल्थ is very important. चौथो पावर, स्ट्याटस र अथोरिटी होइन। आज यहाँको यो अफिसमा आउँदाखेरि सबै भाइ बहिनीहरूले फोटो खिच्नु दाइ यो त्यो भन्दाखेरि कति खुसी भएँ म होइन। कतिजनालाई जति पावर भयो जति स्ट्याटस भयो त्यति खुसी बनाउँछ। र पाँचौँ भनेको ग्रेटर गुड र गड, आफ्नो चाहना आफूलाई मात्रै होइन समाजलाई पनि केही गरौँ, र आफ्नो सम्बन्ध, आत्माको सम्बन्ध परमात्मासँग। यो पाँचवटा तत्त्व हो। आलु तामा, म एकदम आलु तामा मिठो लाग्छ, कोहीले बनाएर यहाँ लिएर आइदियो, हामी दुईजनाले खायौँ भने मलाई एकदम मिठो लाग्ला, यहाँलाई अलिक पिरो लाग्ला, अरूले अलिकति पिरो पुगेन भन्ला, अरूले नुन बढी भयो भन्ला, स्वादमा फरक हो, आलु तामा त त्यही हो नि, खुसी त्यही हो। यो पाँचवटा तत्त्व हेर्नुहोस्, परिवार, साथीभाइ, इकोनोमिक वेल्थ, धन र economic wealth, health, power, status, authority, greater good र गड। यो पाँचवटा यहाँले पनि लेख्नुहोला एउटा कागजमा, माथि 100 लेख्नुहोस् र त्यो 100लाई त्यो पाँचवटामा in terms of importance to you for your happiness, मलाई पैसैले खुसी बनाउँछ भनेदेखि हालिदिनुहोस् 60 पैसामा, तर 40 मात्रै हुन्छ अरूमा है। तर आफूले थाहा हुनु पर्यो मलाई खुसी केले बनाउँछ। अनिल शाहलाई खुसी केले बनाउँछ होइन, यो रातो चस्मा र जुङ्गा बनाऊ भन्ने होइन, त्यसले अनिल शाहलाई खुसी बनाउँछ होला, यहाँलाई खुसी बनाउँदैन होला। मलाई पैसा चाहिन्छ होला, तपाईँलाई पैसाले खुसी नै बनाउँदैन होला, तपाईँलाई ग्रेटर गुड चाहिन्छ होला, सामाजिक सेवा गरिराख्नु भएको हुन्छ होला, कोहीलाई परिवार चाहिन्छ, कोहीलाई स्वस्थ भएर नै उहाँ खुसी भएर रमाइराख्नु भएको छ। तर पहिला थाहा हुनु पर्यो मलाई खुसी केले बनाउँछ भनेर। बस स्टेसनमा उभिँदाखेरि सबैजनालाई एउटा चिज थाहा हुन्छ, म कहाँ जाने भनेर।
हो।
म पोखरा जाने, म भैरवा जाने, विराटनगर जाने, म होइन जनकपुर जाने, अनि त्यही बस खोजिन्छ नि।
हो।
बस स्टेसनमा आजसम्म मैले मान्छे भेटेको छैन जो चाहिँ जुन बस आयो दाइ त्यसमै बसिदिने हो भनेर।
छैन।
जहाँ जाने हो त्यो बसमा बस्ने हो नि। जिन्दगी पनि त्यही हो, हामी सबै बस स्टेसनमा छौँ। डेस्टिनेसन भनेको खुसी हो, तर मलाई खुसी केले बनाउँछ? कोहीले पोखराले खुसी बनाउँछ, कोहीलाई भैरवाले खुसी बनाउँछ, कोहीलाई जनकपुरले खुसी बनाउँछ। त्यो नै थाहा नभयो भनेदेखि त अरूको रमझममा जिन्दगी नै जान्छ। सो स्टप, यो पाँचवटा तत्त्व हेर्नुहोस्, आफ्नो ह्याप्पिनेस फर्मुला डिटर्मिन गर्नुहोस्। अनि त्यसपछि त्यो थङ्का पेन्टर हेर्नुहोस् एकचोटि, भक्तपुरमा जानुहोस् या जहाँ पनि, घन्टौँ उसले एकदम साफ पेन्ट गरे हुन्छ, उसको ढाड पनि दुख्दैन, बाथरुम पनि जानु पर्दैन, पानी पनि, आफूले त्यो हेर्दाखेरि 15 मिनटमा ढाड दुख्छ।
हो,
उसलाई किन ढाड दुख्दैन भन्दा ऊ खुसी छ त्यो गर्दाखेरि।
एक्ज्याक्टली।
हामीलाई पेन्ट गर भन त 5 मिनटमा सकिएन, आँखा पनि दुख्यो ढाड पनि दुख्यो भन्छौँ। म्युजिसियन कति खुसी हुन्छ उसले म्युजिक बनाउँदाखेरि, ब्याङ्कर कति खुसी हुन्छ पैसा गर्दाखेरि, इन्जिनियर कति खुसी हुन्छ इमारत बनाउँदाखेरि।
पैसा कमाउँदा। हो।
Find out what makes you happy. Find out your unique happiness formula.
खुसीको कुरा निस्किहाल्यो होइन, के के कुरा हामीलाई पनि थाहा छ हजुरलाई खुसी बनाउने, एउटा परिवार, एउटा छोरी होइन, Photography, अब पोडकास्ट पनि नाम लिनै पर्यो है, लिनै पर्यो।
Absolutely. Yes, हो हो,
खसीको मासु पनि मनपर्छ। अब यो बाहेक केही खुसीको कुरा सुनौ न, केले खुसी बनाउँछ यो हर कोहीलाई थाहा छ, आज नयाँ कुरा थाहा पाउनु पर्यो।
आहा, एकदम। अहिले चाहिँ होइन, म आफ्नो खुसीको फर्मुलाको कुरा गरेँ नि, 20-22 वर्ष भइसक्यो मैले हरेक बर्थडेमा मैले गर्छु मेरो खुसीको फर्मुला, र हरेक वर्ष बर्थडेमा फरक हुँदै जान्छ। आज मैले 20 वर्ष अगाडिको हेऱ्यो भनेदेखि कम्प्लिटली फरक छ।
एकदम
20 वर्ष अगाडि अनिल शाहलाई
पैसाले हो।
यति खुसी हुन्थ्यो, आज म यो पडकास्टमा 20 वर्ष अगाडि बोलाउनु भए कति दिनुहुन्छ भनेर सोध्थेँ। तर म आज यहाँ किन छु? किनभने अर्कै चिजले मलाई खुसी बनाउँछ। केले खुसी बनाउँछ भने मेरो छोरी मात्रै होइन, सबै नेपाली युवाहरू जति सक्यो राम्रो नेपाली युवा बनौँ। त्यो नेपाली युवा आर्टिस्ट होस्, टुरिज्ममा होस्, अनलाइन बिजनेसमा होस्, ब्याङ्कर, इन्जिनियर होस्, जेसुकै होस्, be the best version of you. त्यो बन्नलाई मैले केही गर्नु सकेँ भनेदेखि, केही योगदान दिनु सकेँ भनेदेखि अनिल शाह खुसी हुन्छ। त्यही भएर अनिल शाह स्कुल कलेजमा हुन्छ, त्यही भएर अनिल शाह हिजो स्टाफ कलेजमा थियो होइन, जोइन्ट सेक्रेटरिजलाई ट्रेनिङ दिइरहेको थियो, आज पडकास्टमा छ, मेरो वाट्स विथ पडकास्टमा सबै उत्कृष्ट व्यक्तिहरूलाई ल्याएर डिस्कसन गरिरहेको छु। किनभने अनिल शाहले अहिले केले खुसी बनाउँछ? युवाहरू उत्कृष्ट नेपाली युवा भयो भनेदेखि खुसी बन्छौँ। एकजनाले मलाई फोन गरेको थियो अमेरिकाबाट, दाइ कुरा गर्नु पऱ्यो यो त्यो भने के गर्छु भने, होइन टेस्लाले एउटा स्पेस स्टेसन, यो इन्टरनेसनल स्पेस स्टेसन पुरानो भयो, त्यही भएर नयाँ स्पेस स्टेसन बनाउँदैछ, त्यो स्पेस स्टेसनको टिममा म छु भने, ए त्यसमा के गर्छौ त भाइ भन्दाखेरि त्यो स्पेस स्टेसन माथि पुऱ्याएर राख्नलाई इन्जिन चाहिन्छ दाइ, त्यो इन्जिनको टिमको हेड म छु रे, नेपाली युवा।
वाउ।
वाह, एक्ज्याक्टली। भनेदेखि दोहा दुबईमा होटलको अगाडि सलाम गर्ने पनि ऊ छ भनेदेखि होटलको म्यानेजर पनि ऊ छ, अब जिएम पनि नेपाली भइसकेको छ। एउटा पडकास्ट इन्डियन पडकास्टरसँग भनेको थिएँ, म पनि इन्डियामा स्कुल गरेको हो, एमबिए पनि गरेको हो। मेरो बुवा इन्डियामा 1970sमा जाँदाखेरि इन्डियन माइन्डसेटमा नेपाली भनेको ABCD थियो, आया, बेरा, चौकीदार, ड्राइभर। नेपाली भनेपछि त्यही चारवटा काम गर्ने मान्छे भन्थ्यो। मेरो बुवा डक्टर WHOमा त्यत्रो घरमा बस्दाखेरि मान्छे ओहो नेपाली इतना बडा घरमै वाह भनेर भन्थ्यो होइन। आज नेपाली एआईमा छ होइन, जेसुकै हेर्नुहोस् नेपाली डक्टर छ होइन, इन्जिनियर छ, ब्याङ्कर छ, सबै संसारभरि छाइरहेको छ। म कति खुसी छु। अब कुरा आयो त्यो जुन हाम्रो मेन कोर देशको स्ट्रेन्थ भनेको हाम्रो हिमाल हो, हाम्रो पहाड हो, मन्दिर हो, यो सबै चिज हो, तर मेन स्ट्रेन्थ भनेको हाम्रो युवा हो। हामीले यो बुझेकै छैनौँ, किनभने यो युवा जुन छ हाम्रो डक्टर, इन्जिनियर, ब्याङ्कर, यो चाहिँ म $1 मिलियन दिन्छु भोलि डक्टर बन भन्यो भने बन्नु सक्दैन कि। युवाहरू तयार छ, सफ्टवेयर तयार छ, अब देश भनेको हार्डवेयर हो कि, त्यो हार्डवेयर, त्यो वातावरण, त्यो इकोसिस्टम तयार भयो भनेदेखि उहाँहरू सबैजना फर्किन्छ अनि भ्यागुते छलाङ हाम्रो देशले जान्छ। अनिल शाहलाई खुसी आज त्यसले बनाउँछ, त्यो वातावरण देशमा कसरी बनाउने भन्ने लागिरहेको छ।
So nice of you. अब यो आजको पोडकास्ट चाहिँ शरीर चाहिँ जवान, दिमाग चाहिँ बुढो भइसकेको व्यक्तिहरूले पनि आज यो जान्नु आवश्यक छ।
हो, यस, हो।
युवा चाहिँ शक्ति हो राष्ट्रको है, धरोहर हो। अब you're already retired भन्न पनि मन छैन, you're so smart, so young होइन, रिटायर्ड भन्दा यो वर्ड अलिकति नमिल्ला।
म एउटा कुरा भनौँ है, जब स्कुलबाट कलेज जान्छ नि मान्छे, कोहीले पनि स्कुलबाट रिटायर भयो भनेर भन्दैन। जब कलेजबाट युनिभर्सिटी जान्छ रिटायर भयो भनेर भन्दैन।
भन्दैन
जब बिहा गर्छ मान्छेले यत्रो जिन्दगी अब रिटायर भयो हो, बिहा गरे सिद्धियो भनेर भन्दैन।
सक्यो।
मैले एउटा अध्याय सिद्ध्याएँ ब्याङ्किङमा, 31 वर्ष काम गरेँ, 17 वर्ष सिओ भएँ, नयाँ अध्यायमा गएको छु होइन।
ओके।
त्यो मनोबल छ कि यो नयाँ अध्यायमा पनि अझ अगाडि बढ्छु। म त भन्छु 5-7 वर्षमा मान्छेले बिर्स्योस् अनिल शाह कहिले ब्याङ्कर पनि थियो भनेर।
यो हजुरले धेरै ठाउँमा भन्नुभएको छ है।
एब्सोल्युटली यो अध्याय यसरी अगाडि बढाउँछु कि भोलि गएर चाहिँ ए यो त he's a leadership coach, he's a motivational speaker, युवाहरूको एउटा होइन एनर्जी हो अनिल शाह। पहिला के गर्थ्यो थाहा छैन त्यो तर अहिले त यो गर्छ है, then I will be successful के। त्यही भएर चाहिँ मान्छे अब रिटायर भएर पहिला भन्थ्यो नि, अब रिटायर भएँ, अब चारधाम घुम्नु पऱ्यो यो त्यो भनेपछि एउटा काम सिद्धिएपछि या त हामी अब आर्यघाटलाई पर्खिनुपर्छ, कहिले आउला कहिले मलाई बोकेर लग्ला त्यहाँ भनेर।
हो, पर्छ।
त्यो होइन भनेदेखि त धेरै गर्नु बाँकी छ अनिल शाहले अझ पनि। अहिले नै भनौँ, ब्याङ्कर हुँदाखेरि एउटा समूहले अनिल शाहलाई चिन्थ्यो, बिबिए एमबिए गरेको, एमबिएस बिबिएस प्राइभेट सेक्टरमा लागेको ब्याङ्करहरूले चिन्थ्यो, तर फलफुल पसलले चिन्दैन थियो। म मुस्ताङ लोमानथाङमा थिएँ, एउटा भाइ दौडिँदै आयो, ए अनिल शाह होइन दाइ, अनिल शाह होइन हो भने, ए दाइ आउनुहोस् आउनुहोस् भने, अनि के गर्छौ यहाँ? ए यो दोकान आर्ट उयोहरू छ, टुरिस्टहरूसँग गर्छु भने, तिमीले के पढेको छौ? अब पढ्नु त पाइएन दाइ, यो गर्छु। अनि मलाई कसरी चिन्यौ त भाइ भन्दा, दाइको पडकास्ट नि दाइ नामी छ दाइ, त्यो पडकास्टले मोटिभेट गर्छ नि भन्दाखेरि अहिले अब अनिल शाहलाई अर्कै किसिमको लार्जर अडियन्सले चिनाएको छ होइन, देशमा होस् विदेशमा होस् पडकास्टले चिनाएको छ।
वाउ।
फेरि मेरो ब्रान्डलाई होइन, किनभने जुन मान्छेहरूसँग म कुरा गर्छु पडकास्टमा, उहाँहरूले गरेर मेरो नाम पनि अलिकति माथि गइरहेको छ, मेरो ब्रान्ड पनि अलिक माथि गइरहेको छ।
हो,
त्यही भएर चाहिँ yes, I am always going be proud. 30 वर्ष ब्याङ्किङमा गरेँ, वित्तीय क्षेत्रमा जुन पसिना बगाएँ, बुद्धि चलाएँ, part of Anil Shah, that is not the only part of Anil Shah है।
एकदमै
अनिल शाहको अरू पार्ट देख्नु त बाँकी नै छ।
छ। हामी त एकदमै अझै प्रतीक्षारत छौँ होइन, हजुरको नयाँ नयाँ रूप देखेको छ। अब एक दुईवटा ब्लेमको कुरा गर्छु है।
हजुर, of course,
ब्याङ्कमा काम पनि गर्ने, सिइओ पनि हुने, टन्न पैसा पनि थुपार्ने होइन, अनि पोडकास्ट पनि चलाइदिने फेरि होइन, मोटिभेसनल स्पिकर पनि बनिदिने, सबै गर्ने अनिल शाहले नै भन्ने पनि ब्लेम छ।
competition is always good भन्छु म चाहिँ होइन। म त के भन्छु भनेदेखि अब ब्याङ्कमा 17 वर्ष सिइओ भएँ, अरू पनि सिइओ एजले त दिन्छ नि अर्को 8-10 वर्ष हुनलाई, तर जहिले पनि म युवालाई ठाउँ दिनुपर्छ भनेर भन्ने मान्छे।
हुनुहुन्थ्यो।
मलाई डर भइसकेको थियो कुनै दिन एउटा युवाले उठेर दाइ यो भन्नुहुन्छ, तपाईँ 17 वर्ष भइसक्नु भयो सिइओ, अरू कति वर्ष खानुहुन्छ त्यो मेचा। जुन मैले ब्याङ्कहरू चलाएर छोडेँ, म पछि आउने मान्छेले मभन्दा राम्रो त्यो ब्याङ्क चलाएको छ है। आज नाबिल ब्याङ्ककै कुरा गरौँ, मनोज गेवालीजी हुनुहुन्छ, मलाई पुरा विश्वास छ कि उहाँले मभन्दा राम्रो ब्याङ्क चलाएर अर्को ठाउँमा पुर्याउनुहुन्छ भनेर। हामी सँगै काम गऱ्यौँ नि, मैले पनि केही सिकाएँ होला, उहाँबाट पनि केही सिकेँ होला, त्यो अनुभवले गरेर उहाँले झन् राम्रो गर्नु सक्नुहुन्छ ब्याङ्कलाई। म पडकास्टमा आएँ होइन, म त नयाँ थिएँ नि, पडकास्टमा त हस्तीहरू कतिहरू थिएँ, तर नयाँ किसिमको पडकास्ट गरौँ न भनेर एउटा ग्रुप लिएर आएर चाहिँ वाच विथ सुरु गऱ्यौँ। मलाई पनि लागेको थिएन त्यो गर्ने भाइ बहिनीहरू। फेरि हाम्रो बस लेडी भन्छौँ होइन, Rajni, she is just finished a bachelors है, she is that young, जेनजीको होइन, एकदम कोरले चलाएको ऊहरू टोटली डिफ्रेन्ट ऊ।
wow.
हाम्रो टिम एउटा कम्पनी ऊ होइन, क्यामेरा जसको छ उसले आएर एउटा पडकास्टमा ऊ क्यामेराम्यान बन्छ, एडिटर एउटा हुन्छ, अर्को हुन्छ, एउटा कोअपरेटिभ टाइपले गरेर उहाँहरूले चलाउनुहुन्छ। उहाँहरूलाई विश्वास थियो, दाइ तपाईँले आएर गरिदिनु भयो भने टेक्निकली हामी गर्छौँ, गेस्टहरू तपाईँले गरेर आउँछ, तपाईँको त्यो उसले गरेर कहाँ लिएर हेर्नुहोस् न भनेर। मैले ठिकै छ 40-50 हजार भ्यू आउला भनेर लाखौँ भ्यू आउनु लागेपछि त अहिले त हेऱ्यो भनेदेखि पडकास्टहरूमा सबभन्दा बढी भ्यू आउने मध्येमै वाच विथ गनिन्छ।
छ, पर्छ।
I'm just the face है, काम गर्ने उहाँहरू हो। त्यही भएर मान्छेले भन्छ जेनजीले सक्छ र भन्छ, म त भन्छु जेनजीले आज मलाई अनिल शाह त्यो बनाएकै त्यो जेनजीको टिमले हो होइन त।
वाउ।
That is what it is. So for me this is another phase होइन, यसपछि अर्को फेज आउला होइन।
वाउ।
गे हुनुहोस्, कहिले रिलिजियस गुरु अनिल शाह बन्ला, गर्नुहोस् what the future holds के। But one thing is there, there is a future. मलाई डर लाग्छ जब चाहिँ मान्छेले जब सोध्छु so how is your life भन्दा, दाइ कलेज इयर्स या school years were the best years of my life दाइ, those were the so good है दाइ भनेर भन्छु। मेरो पनि college school years were good, but those were not the best years of my life. Best years are still to come. जसको चाहिँ बेस्ट इयर्स पछाडि छ उसले त फेरि त्यही आर्यघाटलाई पर्खेर मात्रै बसिरहेको हुन्छ कि। म त अझ पनि छ अगाडि त, best years are still ahead of me. के छ के थाहा छैन, but the best years of my life are still ahead of me, that much I know.
खुसीको फेजको कुरा हुँदैछ होइन, अब नयाँ नयाँ रूप देख्न बाँकी छ नि त हामीले हजुरको। अब पोलिटिक्सतिर पनि देख्न सक्छौँ।
अब पोलिटिक्समा पनि म के भन्छु भने मान्छेले अब चुनाव आइरहेको छ, उठ्नु पऱ्यो दाइ, काठमाडौँ वानबाट उठ्नु पऱ्यो, तपाईँले त जित्नुहुन्छ भनेर मलाई विश्वास छ जित्नु पनि सकिन्छ होला भनेर चाहिँ। तर अनिल शाहले काठमाडौँ वानमा उठेर जित्यो रे, पार्लियामेन्टमा गयो रे, अनि मैले परिवर्तन ल्याउन सक्छु त? जुन परिवर्तन मलाई चाहिएको छ, जुन नेपाली युवालाई चाहिएको छ, त्यो ल्याउन सक्छु त? एमपी बने रे, ल मन्त्री पनि बने रे, झन्डावाला गाडी पनि चले रे, सो what? बढी मान्छेले चिन्छ। अहिले जति मान्छेले चिनिरहेको छ त्यसले नै पुगेको छ है अनिल शाहले।
छ।
जुन घरमा बसिरहेको छु, मेरो हजुरबुवाले बनाएको घरमा बसिरहेको छु, म खुसी नै छु त्यही घरमा बसेर, होइन? त्यही भनेर देशमा परिवर्तन ल्याउने हो भने राजनीतिमा जाने हो। त्यो गर्नलाई चुनावमै उठ्नु पर्दैन। राजनीतिमा कसरी जान्छु म भनेदेखि जो जसले चाहन्छ हामीलाई लिडरसिप सिकाइदिनुहोस् न, नेतृत्व विकास गरिदिनुहोस् न, हाम्रो स्थानीयमा होस्, प्रदेशमा होस्, राष्ट्रियमा होस्, पार्लिमेन्टेरियन होस्, वार्डको अध्यक्ष होस्, वार्डले बोलाउँछ म गइरहेको छु, to teach them what sort of leadership we require है।
ओके।
लिडरसिप भनेको के हो? म सुरुवात प्रश्न किनबाट गर्छु, तपाईँ राजनीतिमा किन जानुभएको? वान अन वान ल भन्नुहोस् मलाई। पैसा बनाउनु गएको दाइ, गुड। देश बनाउनु गएको दाइ, गुड। अब त्यो प्रश्न किन तपाईँलाई थाहा छ भने त्यसको उत्तर भन्नु। पैसा बनाउनु गएको छ भने कसरी बनाउने तपाईँले पैसा राजनीतिमा गएर? देश बनाउनु गएको छ भने त्यो कठिन प्रश्न हो, कसरी बनाउने? मेरो वार्ड बनाउनु गएको ल बजेट त्यही हो, कसरी बनाउनुहुन्छ? तपाईँको वार्डमा धारामा पानी कसरी ल्याउनुहुन्छ, ढल कसरी विकास गर्नुहुन्छ, बाटो राम्रो कसरी गर्नुहुन्छ, स्कुलमा राम्रो टिचर कसरी ल्याउनुहुन्छ, हेल्थ पोस्टमा होइन डक्टर कसरी ल्याउनुहुन्छ, त्यसमा सँगै काम गरौँ न त, ताकि मेरो प्रभाव, मैले एउटा कन्स्टिट्युन्सीबाट उठेँ भने मेरो होल फोकस त्यहाँ हुनुपर्छ, किन उहाँले भोट गरेर मलाई दिएको छ नि। तर म उठिनँ भनेदेखि त पुरा देशमा मैले कन्सन्ट्रेट गर्नु पाएँ नि त, स्थानीयदेखि लिएर राष्ट्रियसम्म सबैमा कन्सन्ट्रेट गर्नु पाएँ। अनिल शाह राजनीतिमा प्रभाव पार्छ, त्यसरी पार्छ। कसरी गर्छ? पडकास्टबाट गर्छ। कसरी गर्छ? ट्रेनिङबाट गर्छ। कसरी गर्छ? वान अन वान मेन्टरसिपबाट गर्छ। That is what Anil Shah's contribution is going to be.
wow, So clear है, किनभने यो क्वेसन धेरै ठाउँमा सोधिएको छ, मलाई पनि सोध्न मन थियो, क्लियर चाहिएको थियो हामीलाई चाहिँ होइन।
Yes.
अब ब्याङ्कतिर जान मन लाग्यो। ब्याङ्क भनेको चाहिँ विश्वासको एउटा आड है, जीवनभरको कमाई, अझ भनौँ हरेक दिनको बचत, 24 घन्टामा बाट निकालेको बचत हो त्यो हाम्रो।
हो हो हो।
अझै पनि धेरैजनालाई ब्याङ्कमा पैसा राख्नु सेफ होइन भन्ने अझै पनि कन्सेप्ट छ। के हुन्छ के हुन्छ होइन, भागिदिने हो कि केही अब केही पनि हुनसक्छ भन्ने छ। अब यो मैले सोध्न खोजेको प्रश्न चाहिँ कस्तो भनेदेखि कसरी हामीलाई ब्याज दिने, म मेरै पैसा राख्छु, 10 वर्षपछि मेरो पैसा त खतरा भएर आउँछ भन्ने विश्वासले म राख्छु। आम मान्छेलाई बुझाउनु पर्दा कसरी बुझाउनुहुन्छ, कसरी चाहिँ आउँछ त ब्याज?
सर्वप्रथम चाहिँ सबैजनालाई म के भन्न चाहन्छु कि क ख ग घ जहाँ पैसा राखे पनि कोअपरेटिभको कुरा नगरौँ, जहाँ राष्ट्र ब्याङ्कले रेगुलेट गरेको संस्थाहरूमा राखे पनि आजसम्म पनि कोहीले मेरो पैसा डुब्यो है भन्नु परेको छैन। साउ पनि ब्याज पनि टाइममा दिइ नै रहेको छ। त्यो विश्वास भ्रममा कमाइएको होइन, हजारौँ ब्याङ्करहरूले वर्षौँ काम गरेर कमाएको हो। त्यो एउटा कुरा हो। दोस्रो, मैले अघि पनि भने, ब्याङ्कको सिओदेखि लिएर ब्याङ्कको कार्यरत सबैजनाको दायित्व सबभन्दा पहिलो राष्ट्र ब्याङ्कदेखि लिएर सबैको डिपोजिटरको फन्ड्सलाई सेफ राख्ने हो, सुरक्षित राख्ने हो र उहाँलाई चाहिएको बेलामा साउ पनि ब्याज पनि दिने हो, होइन? हामीले ब्याज कसरी दिन्छौँ? ब्याङ्कले लोन दियो भनेर भन्छु नि म हाँस्छु। ब्याङ्कले लोन प्रोसेस त गर्यो, पैसो त जनताको हो नि। किनभनेदेखि ब्याङ्कले आफै पैसा त छाप्दैन नि, रातभरि भल्टमा त छाप्ने होइन।
छाप्दैन।
ब्याङ्कले अरब रुपियाँ लोन दियो, 10 अरब रुपियाँ लोन दियो, 12 अरब कसको दियो? सर्वसाधारणले 10,000, 1 लाख, 10 लाख रुपियाँ राखेको सबै जम्मा गरेर दियो। त्यसो भए ब्याङ्कले के काम गर्यो त भन्दाखेरि, तपाईँ म कहाँ आएर अहिले मैले एउटा काम गर्नु परेको छ, मलाई 10 लाख रुपियाँ दिनुहोस् न, मसँग होला तर मैले दिन्छु। छिमेकीले मागे, रिश्तेदारले मागे, आफ्नो सबभन्दा बेस्ट फ्रेन्डले मागे पनि 10 लाख एक्सक्युज खोज्छु नदिनेलाई, के थाहा भागिदियो भने के गर्ने, ब्याङ्कभन्दा बढी ब्याज दिन्छु, भैया म छैन अहिले सकिँदैन भनेर भनिन्छ। तर त्यही पैसा लिएर आएर ब्याङ्कमा एउटा भाउचर भरेर दिन्छौँ, नचिनेको मान्छेले भाउचरमा एउटा स्ट्याम्प हानेर दिन्छ, हामी खुसी हुन्छ, आ सुरक्षित छ भनेर। किन भन्दाखेरि ब्याङ्कले त्यो सबै पैसालाई लिएर आफ्नो सिपको प्रयोग गरेर लोन दिन्छ। त्यो लोन कसलाई दिन्छ? जसले डिपोजिट गरे उसले लोन लिने होइन, जसले चाहिँ व्यवसाय गर्छु भन्छ उसको पुँजी हुँदैन, आइडिया हुन्छ, होइन म गर्नु सक्छु भन्छ, त्यो सबै उसले ब्याङ्कले इभ्यालुएट गरेर अनि लोन दिन्छ। त्यही भएर मान्छेले भन्छ ब्याङ्कले हामीलाई त लोनै दिँदैन। किन दिँदैन? किनभने त्यो ब्याङ्कको पैसा होइन नि, मेरो आफ्नो खल्तीको पैसा भएदेखि दिनु सजिलो हुन्छ, यो त अरूको पैसा हो। दिनुभन्दा अगाडि 100वटा प्रश्न म सोध्छु, किनभने मलाई चाहियो साउ पनि ब्याज पनि चाहियो, किनभने त्यो पैसा त मेरो होइन, जो राम सीता श्याम गीताको हो उहाँलाई साउ र ब्याज वापस गर्नलाई त तपाईँले लिएको लोनको साउ र ब्याज मलाई चाहियो।
त्यही भएर हामी तिर्दैनौँ भनेर मान्छेहरू कराइरहेछन् अहिले, कि दौडिरहेछन् हामीले लोन तिर्दैनौँ भनेर।
हो।
म भन्छु जो मान्छेलाई लोन लिँदाखेरि बोरामा हालेर ब्याङ्कले लिएर गएर पिटेर लापेर लिए यो पैसा भनेको हो, उनीहरूको अधिकार छ है। कोही त्यस्तो छ म तिर्दिनँ किन मलाई त बोरामा हालेर लिएर आएर मलाई त लिनै मन थिएन, यो ल्याप्चे लाएर दियो। लोन लिने बेलामा चाहिँ हजारवटा दिनुहोस् मलाई यो त्यो भनेर लोन लिने, त्यो बेलामा ब्याज यति हो यो त्यो सबै थाहा हुने, अनि अहिले चाहिँ म तिर्दिनँ भनेर भन्नु त्यो चाहिँ पाइँदैन।
पछि
किन पाइँदैन भने त्यो लोन कसको हो भने नेपाली जनताको पैसा हो है। त्यही भएर ब्याङ्कको कुरा मात्रै आउँदैन, ब्याङ्कको कुरा बिचमा ब्याङ्कको त्यो पुल हो होइन, यताको ब्याङ्क उ गर्नलाई ब्याङ्क त्यो पुल मात्रै हो।
ठुलो।
त्यो कारणले गर्दाखेरि विश्वस्त किन होस् भनेदेखि ब्याङ्कको ठुलो बिल्डिङ छ, ठुलो कम्प्युटर छ भनेर होइन, ब्याङ्कको जनशक्ति हेर्नुहोस्। आज पनि ब्याङ्कमा हाम्रो होइन राम्रोले जागिर पाउँछ। आज सिओहरू हेर्नुहोस्, अधिकांश सिओ कसैको छोरा भएर, कुनै पोलिटिकल पार्टीको भएर, कुनै जातको भएर, कुनै धर्मको भएर होइन, आफ्नो बुद्धि र आफ्नो पसिना बगाउने क्षमताले सिओ भएको छन्। त्यो सिओदेखि टेलरसम्म हेर्नुहोस्, उहाँहरूले बिबिए, एमबिए, एमबिएस उ गरेर चाहिँ सबभन्दा राम्रो भएर, राम्रो होइन मार्क ल्याएर, जाँच दिएर, इन्टरभ्यूमा राम्रो गरेर, ट्रेनिङ गरेर उहाँहरू त्यहाँ बस्नु भएको छ। जुन क्षेत्रमा जनशक्ति राम्रो छ त्यो क्षेत्र राम्रो गर्छ। आज वित्तीय क्षेत्र राम्रो किन गरेको छ भन्दाखेरि because we have the best Nepali youth in the financial sector. अहिले त होइन, अहिले त अनफर्चुनेटली 90% भन्दा बढी विदेश जाने भन्छौँ।
एकदम।
तर जब मैले ब्याङ्किङ गरिरहेको थिएँ आजभन्दा 5, 7, 10 वर्ष अगाडिसम्म, एमबिए, बिबिए, एमबिएस, बिबिएस गर्ने संस्थामा गएर तपाईँको फर्स्ट चोइस करियर के हो भन्दाखेरि ब्याङ्किङ, अधिकांशको ब्याङ्किङ हुन्थ्यो। देशको सबभन्दा राम्रो युवा त्यो क्षेत्रले तानेको छ भने त्यो क्षेत्र त राम्रो भइहाल्छ नि। That is why आज पनि म भन्छु वित्तीय क्षेत्रमा विश्वस्त हुनु धेरै धेरै आधारहरू छ।
अब कसरी पाउँछ भन्ने कुरा हामीलाई आज क्लियर भयो, कसरी पैसाले पैसा कसरी कमाउँछ भन्ने कुरा पनि थाहा भयो होइन।
एक्ज्याक्टली पाउँछ।
अब अलिकति यत्रो लामो समय हजुर इन्भल्भ हुनुभयो, कस्तो कस्तो केस देख्नुभयो होला। सुमधुर र स्थिर त कुनै यात्रा हुँदैन कहिले पनि, चाहे त्यो जेसुकै होस् होइन। अक्सनको कुरा गर्न मन लाग्यो अलिकति। लिलामी हुँदैछ सम्पत्ति, घर, जग्गा केही पनि, त्यो चिजलाई ब्याङ्कले कसरी लिन्छ, एउटा ह्युमन इमोसन्सलाई लिएर, फिनान्सियल पार्टलाई लिएर कसरी लिन्छ? यो लिलामी शब्द साह्रै डरलाग्दो भयावह शब्द हो आम मान्छेलाई।
आम मान्छेलाई चाहिँ के लागेको छ भनेदेखि ब्याङ्कले चाहिँ लिलाम गरिदिइहाल्छ है भनेर।
एक्ज्याक्टली।
रङ, गलत। ब्याङ्कले मान्छेले लोन तिर्न नसकेपछि पहिला मान्छेसँग कुरा गर्छ, के भयो, कसो भयो।
ओके।
दुई रिजन हुन्छ, एउटा विलिङनेस, एउटा एबिलिटी। एबिलिटी छैन होइन, कोभिड भयो, यो भयो, त्यो भयो भने ब्याङ्कले ए सकेन ल 3 महिना तिरिनुहोस् लिलाम गरिदिइहाल्छु भन्दैन, रिस्ट्रक्चर गर्छ, समय दिन्छ ल एउटा प्लान ल्याउनुहोस् न त, तपाईँले कसरी तिर्न सक्नुहुन्छ, ल एक वर्षमा तिर्न सक्नु, 3 वर्षमा सक्नुहुन्छ, अलिकति लम्बाउन त, यो सबै कुरा गर्छन्।
ओके।
एबिलिटी ऊ भयो भने विलिङनेस कुरै गर्न आएन होइन, फोन गरे पनि हुँदैन, ऊ पनि हुँदैन, यो पनि हुँदैन। झन् अहिले त देखिरहेको छु ब्याङ्कको कर्मचारीहरू गएर आफ्नो काम गर्नु खोज्दाखेरि कालो मुसो पोतिदिएर ऊ गरिरहेको छन्। त्यो भनेको चाहिँ विलिङनेस छैन है, म तिर्दिनँ, म आन्दोलन गर्छु, म यो जलाइदिन्छु, कालो मुसो दलिदिन्छु, त्यो धेरै डरलाग्दो कुरा हो।
हो।
एबिलिटी छैन भनेदेखि ब्याङ्कले जहिले पनि कुरा गर्छ कसरी हुन्छ, लम्बाउनु गर्ने, यो गर्ने, त्यो गर्ने। किनभने ब्याङ्क चाहिँ धितोलाई लिलामी गरेर हामी ब्याङ्क चलाउँछु भन्ने होइन। ब्याङ्क भनेको चाहिँ आज मैले तपाईँलाई 10 लाख दिएको छु, तपाईँले राम्रो गर्नुहोस्, हाम्रो ब्याज साउ दिनुहोस्, भोलि 20 लाख लिनुहोस्। हेर्दा हेर्दै नाबिल ब्याङ्ककै ग्राहक छ, अहिले सबभन्दा ठुलो ग्राहकहरू होला, उहाँले सुरु गर्दाखेरि 10-15 लाखको सानो ट्रेडिङ बिजनेसबाट सुरु गरेको हो, स्कुटरमा आउनुहुन्थ्यो चप्पल लाएर, आज नेपालको खुखार उद्योगपतिहरू हुनुहुन्छ, उहाँहरू पनि ठुलो हुनुभयो, उहाँले ब्याज दिनुभयो, ब्याङ्क पनि ठुलो भयो। यही हो ब्याङ्क ठुलो हुने। ब्याङ्क कुनै पनि ब्याङ्क चाहिँ धितो लिलाम गरेर चाहिँ एकदम नम्बर 1 ब्याङ्क भयो भने संसारमै, नेपालमा मात्रै होइन छैन, त्यो धितो लिलाम भनेको चाहिँ फाइनल ऊ हो। किन गर्नु पर्यो त ब्याङ्कले धितो लिलाम भन्दाखेरि मैले के भने कसको पैसा हो?
जनताकै हो।
जनताको पैसा हो। त्यो लिलाम नगर्ने हो भनेदेखि त जनतालाई भन्नु तपाईँले 1 लाख राख्नु भएको थियो, हेर्नुहोस् हाम्रो यिनीहरूले नतिरेको भएर अब साउ ब्याजको त कुरै छोडिदिनुहोस्, अब 1 लाखको सट्टामा हामीले 95,000 मात्रै तपाईँलाई दिन्छु भने कोहीले मान्छ? ए ठिकै छ, उनीहरूको चाहिँ लिलामी नगर्नुहोस् भनेर कोहीले भन्छ? भन्दैन। किन भन्दैन भनेदेखि यो त हाम्रो साउ ब्याज सबै दिनुहोस् भनेर भनेको भएर चाहिँ अन्तिममा या त विलिङनेस छैन, भाग्यो भनेदेखि, ब्याङ्कसँग कुरै गरेन भनेदेखि अरू केही उपाय नै छैन, लिलामी गर्नै पर्यो। या त्यो एबिलिटी नहुँदा नहुँदा पनि अन्तिममा गएर चाहिँ अब यसबाट कसरी निस्किने त भन्दाखेरि यो धितो लिलाम गरिदिउँ। हाम्रो ब्याङ्कको पनि साउ उयोहरू जति छ त्यो त्यसमा फेरि इन्ट्रेस्टमा पनि कति कम गरिन्छ होइन, फिजहरू मिना गरिन्छ, धेरै उ गरिन्छ होइन। त्यो सब गरेर जे बचेको छ त्यो तपाईँलाई दिन्छौँ, अर्को व्यवसाय गर्नुहोस् भनेर भन्छौँ होइन। त्यो कारणले गर्दाखेरि यो जुन चाहिँ भ्रम ब्याङ्क भनेको त लिलामी गरिहाल्छ भन्ने होइन।
हो,
आज हेर्नुहोस्, कुनै पनि व्यवसाय ठुलो भएको छ भनेदेखि ब्याङ्कको ऋणले नै भएको छ।
एकदम
कुनै पनि होइन, हाइड्रो बनाउने होस् या एउटा सानो रेस्टुरेन्ट चलाउने होस्, ब्याङ्कको ऋणले भएको छ। ब्याङ्कको ऋणले सिर्फ लिलामी मात्रै गरेर सबलाई बर्बाद मात्रै गर्ने भएदेखि आज त्यस्तो राम्रो व्यवसायहरू हुँदैन थियो होला।
हुँदैन थियो। हो।
त्यो कारणले गर्दाखेरि यो भ्रमबाट हटौँ कि ब्याङ्कले चाहिँ ढुकेर बसिरहेछ है, यो चाहिँ ठ्याक्क पाउने बित्तिकै खुवाप्प खाइदिइहाल्छ भन्ने त्यो भ्रमबाट चाहिँ सबैजना हटौँ।
अब हो, यो कन्सेप्ट पनि क्लियर हुन आवश्यक थियो, किनभने कतिजनालाई डर छ नि त, गर्न इच्छा छ तर डर छ, कन्फिडेन्ट छैन, भोलि गर्न सकिनँ भने ब्याङ्कले त लान्छ भएको पनि के गर्ने भन्ने जति पनि हुनुहुन्छ आजबाट उहाँहरू क्लियर हुनुभयो पक्का पनि।
त्यही उहाँहरूलाई चाहिँ त्यही भन्छु भनेदेखि ब्याङ्कमा पैसा माग्नु आउँदाखेरि भन्दा अगाडि आफू चाहिँ एकदम क्लियर हुनुहोस्। रिस्क त जहाँ पनि हुन्छ, तर यो रिस्कलाई म कसरी मिटिगेट गर्ने। सबैले मोमो पसल खोलेको छ म पनि खोल्छु भनेर त्यसरी ब्याङ्कले पैसा दिँदैन होइन।
हुँदैन।
मेरो फरक के हुन्छ, मैले मार्केटिङ कसरी गर्छु, मान्छे किन म मोमो खान आउँछ, यो सबै चिज तपाईँलाई थाहा छ भनेदेखि अनि ब्याङ्कले पैसा दिन्छ। म भन्छु नि, तपाईँले यही प्रपोजल आफ्नो बाउलाई लिएर गयो भने पैसा दिन्छ, कहाँ दिनु बाउले त, अनि ब्याङ्कले कसरी दिने? त्यसले ब्याङ्कले 100वटा प्रश्न सोध्यो भनेर नरिसाउनुहोस्, नतर्सिनुहोस्।
एक्ज्याक्टली।
ब्याङ्कले तपाईँले नदिनुलाई सोधे होइन, दिनलाई सोधिरहेछ। त्यो प्रश्नको राम्रो राम्रो उत्तर आएपछि त 10 किन, उसले त 20 दिन्छ नि। ब्याङ्कको कामै भनेको ऋण दिने हो, किनभने उता ब्याज तिर्नु परिरहेछ नि डिपोजिटरलाई, यता ऋण नदिएदेखि त कसरी तिर्ने? त्यो कारणले गर्दाखेरि स्पष्ट बुझ्नुहोस्, ऋण राम्रो ऋण दिनलाई ब्याङ्क बसेको हो। जसरी डिपोजिटरको पैसा लिएर हेर्नु बसेको भने राम्रो ऋण लिनलाई दिएको हो। तर त्यो ऋण लिनु आउँदाखेरि ए कतिवटा के के सोध्छ, के के सोध्छ नि, मेरो पैसा होइन कि मेरो डिपोजिटरको पैसा हो, त्यो सुरक्षित राख्नलाई त मैले सोध्नै पर्छ।
त्यही त।
र एउटा कुरा गरौँ, करोडौँ रुपियाँ नेपालीहरूको डिपोजिट छ, सिर्फ केही लाखले लोन लिएको छ। मैले त्यो करोडौँको हित हेर्नुपर्छ कि त्यो लाखको हित मात्रै हेरेर पनि हुँदैन।
अब जबतिर जाऊँ न। एकदम सेक्योर जब नभएको भरमा विदेश जान लागेको भन्ने सुनिन्छ नि त। अघि हामीले कुरा गऱ्यौँ, हजुरले मेन्सन गर्नुभयो 90% भन्दा बढीमा त यो ब्रेन ड्रेनको समस्या नेपालमा छ नै। साँच्चीकै जीवनलाई सहज तरिकाले चलाउन सक्ने हामीले प्लेटफर्म क्रिएट गर्न नसकेको कि अहिलेको जेनेरेसनमा स्किलको कमी हो? दोष चाहिँ सरकारलाई लगाइदिने, दोष चाहिँ पछाडिको आफ्नो ब्याकग्राउन्डलाई लगाइदिने, आफै अलिकति क्यापेबल हुन नखोजेको हो कि के हो त अहिले? हजुर त युवासँग एकदम हर बखत।
मेरो यसमा सोच अलि फरक छ र यो सोच मेरो पुस्तालाई राम्रो लाग्दैन, तर सोच सत्य हो। यो कपको मूल्य 75 रुपियाँ छ र मार्केटमा 75 रुपियाँमै बिकिरहेछ। तपाईँको कप हो, तपाईँले बेच्नु खोजिराख्नु भएको छ 75मा, मैले चाहिँ तपाईँलाई 25 रुपियाँ दिन्छु, दिनुहोस् न मलाई। किन दिने अनिलजी? होइन दिनुहोस् न, म त साथी हो नि, 25मा दिनुहोस् न। होइन अनिलजी 75मा बिकिरहेछ, 25मा किन दिने? हाम्रो युवा यहाँ काम गर्यो भनेदेखि 20,000 रुपियाँ 25,000 दिनलाई सबैलाई गाह्रो छ। यति पैसा दिएर कसरी चल्छ हाम्रो कल कारखाना, कसरी चल्छ व्यवसाय, यत्रो पैसा लेबरलाई दिएर कसरी हुन्छ त? त्यही युवा दोहा, कटर, मलेसिया, कोरिया गयो भनेदेखि 1 लाख रुपियाँ कमाउँछ। अब नेपालको विकास भनेको चाहिँ म जस्तो पुँजीपति जसले चाहिँ त्यो 20,000 तिर्न पनि गाह्रो भइरहेछ, उसलाई चाहिँ ल ठिकै छ विदेश नजाऊ 15,000मा तपाईँ राख्नुहोस् भन्ने कि त्यो युवा पनि हो जसले चाहिँ 1 लाख कमाएर उसले गाउँमा पैसा पठाएर टिनको छाना घरमा हालेको छ, ढलानको घर बनाएको छ, बाबुआमाको स्वास्थ्य उपचार गरिरहेछ, बच्चालाई राम्रो स्कुलमा पढाइरहेको छ। जुन विकास अहिले नेपालमा भएको छ नेपालको इतिहासमा कहिले पनि भएको छैन। किन भन्दाखेरि हाम्रो श्रम बाहिर गएर पसिना बगाउने श्रम पनि, बुद्धि चलाउने श्रम पनि। जुन नेपाल सरकारले राम्रो संरचना बनाएर चाहिँ गाउँ गाउँ विकास हुनुपर्ने भन्ने कहिले पनि हुनु सकेन राणा शासनदेखि लिएर गणतन्त्रसम्म। अहिले किन भइरहेको छ भनेदेखि त्यो डोटीको मान्छे दोहा गएर पैसा पठाइरहेको छ, डोटीमा ढलानको घर बनेको छ, आमा बाउ एकदम राम्रो स्वास्थ्य उपचार छ, टिभी आएको छ, फ्रिज आएको छ, एउटा मोटरसाइकल आएको छ, बच्चाहरू स्कुलको युनिफर्म लाएर इङ्ग्लिस बोर्डिङमा पढ्न गइरहेको छ। अनि त्यो नेपालको विकास होइन त। नेपालको विकास भनेको चाहिँ त्यही सीमित एउटा वर्ग जसले चाहिँ चिप लेबर पाओस् अनि त्यहाँ चाहिँ मेरो व्यवसायहरू चाहिँ राम्रोसँग चलोस् ताकि म लखपतिबाट करोडपति, करोडपतिबाट अरबपति बनौँ। त्यही हो त नेपालको विकास। नेपाल सरकारले हेर्नुपर्ने त्यही सीमित वर्ग मात्रै हो, होइन। तर सस्टेनेबली कसरी हुन्छ त? सबै युवाहरू विदेश गएर चाहिँ अनि नेपाल कसरी, त्यही विदेश गएर नै आज नेपालको विकास भइरहेको छ। आज हामी यहाँ बसिरहेको छौँ है, यो माइक, यो ग्लास, यो कप, यो टेबल, यो ग्लास, मैले लगाएको लुगा, तपाईँले लगाएको लुगा,
सम्पूर्ण कुरा।
सम्पूर्ण कुरा उनीहरूले कमाएर पैसा पठाएर त्यही डलरले हामीले किनेको हो है। हाम्रो धन यो नेपाली रुपियाँ भने त विदेशमा कहीँ पनि चल्दैन। हामीले यो नेपाली रुपियाँ लगेर यो माइक किन्छु भनौँ या चामल किन्छु भन्ने कोहीले ए क्या यो भारू लाओ, डलर लाओ, डिरम लाओ, युरो लाओ, त्यो कहाँबाट आउँछ? त्यही श्रम होइन, त्यो पसिना बगाउने खाडी क्षेत्रमा होस्, मलेसिया, कोरिया, जापानमा गएर होस्, या बुद्धि चलाउने अमेरिका, अस्ट्रेलिया, युरोपमा गएर होस्, जुन पैसा उहाँहरूले पठाउनु भएको छ त्यही पैसाले देश चलेको छ। हाम्रो सबभन्दा ठुलो एक्सपोर्ट भनेको पाम ओइल। पाम ओइल ल तपाईँले मलाई लिएर जानुहोस्, पाम प्लान्टेसन कहाँ छ नेपालमा जहाँ चाहिँ हाम्रो पाम ओइल बन्छ? पाम प्लान्टेसन त ठुलो प्लान्टेसन हुनुपर्छ, हजारौँ मान्छेले काम पाएको हुन्छ त्यहाँ, हजारौँ पाम प्लान्ट्सहरू हुन्छ, त्यहाँबाट पाम ओइल निकालेर हामीले पाम ओइल एक्सपोर्ट गरेको छैन। विदेशबाट पाम ओइल इम्पोर्ट गर्छौँ, नेपाल प्लास्टिक ब्यागमा हाल्छौँ, त्यो प्लास्टिक ब्याग पनि विदेशबाटै आउँछ, मेड इन नेपाल भनेर ठोक्छौँ, एक्सपोर्ट गर्छौँ। अनि त्यसले कतिजनालाई फाइदा भयो त? पाम ओइल ह्युज एक्सपोर्ट भनेर चाहिँ हजारौँ लाखौँ नेपालीलाई फाइदा भयो? भएन। तर जुन अन्तर्राष्ट्रिय एयरपोर्टबाट हजारौँ नेपाली विदेश गइरहेछ, त्यसले हजारौँ नेपालीलाई फाइदा गरिरहेको छ। त्यही भएर नेपाल सरकार जेनजी रेभोल्युसन भन्छौँ, यो सोचमा परिवर्तन भन्छौँ, राजनीतिक परिवर्तन मात्रै ल्याएर भएन है। राणा शासनबाट हामी पञ्चायतमा गयौँ, पञ्चायतबाट मल्टिपार्टी, मल्टिपार्टीबाट गणतन्त्रमा लम्किसक्यौँ। यो राजनीतिक सोचमा परिवर्तन लिएर आएर मात्रै हुँदैन, अब हाम्रो सोचमा परिवर्तन अर्थतन्त्रमा ल्याउनुपर्छ।
Exactly.
नेपालको विकास भनेको के हो भनेर बुझ्नु सबैजनाले। नेपालको विकास भनेको सीमित वर्ग अरबपति बनेर मात्रै हुँदैन। आज नेपालको विकास भइरहेको छ, लाखौँ लाख करोडौँ नेपाली विदेश गइरहेको छ भनेर भनेको छ। उहाँहरूले पैसा सिप सिकिराख्नु भएको छ, पैसा कमाइराख्नु भएको छ। हामी जस्तो मान्छे जो नेपालमा छौँ, लिडर मेन्टोपल छौँ, हाम्रो काम के हो भने अब त्यो इकोसिस्टम बनाऊ, त्यो इन्भाइरोमेन्ट बनाऊ जहाँ कि त्यो नेपाली युवाहरू नेपाल फर्किन सकोस्।
Exactly.
टेक्नोलोजीले देखाइदिएको छ, एआई भनेको छ, टेक एक्सपोर्ट भनेको छ, टुरिज्मभन्दा बढी टेक्नोलोजीको एक्सपोर्टबाट अहिले विदेशी मुद्रा कमाइरहेको छ देशले। ठुलो ठुलो कम्पनी कम छ, सानो सानो दुई चारजना बसेर 10-12 जना बसेर गरिरहेको छन्, आइरहेको छ पैसा। This is an opportunity. ठुलो कम्पनी होइन, एकदम फ्याक्ट्री खोलेको छ, विदेशबाट लिएर आएको छ, यता लगाएको छ, आर्बिट्राज गरेको छ, त्यसले नेपालको विकास हुँदैन। जसरी अघि मैले भने हाम्रो खुसीको फर्मुला छ भने जस्तै देशको पनि कोर कम्पिटेन्सीहरू हुन्छ है। हाम्रो अर्थतन्त्रको कोर कम्पिटेन्सी के हो बुझ्नु पर्यो। हामीले धेरैजना, म जस्तै धेरैजना जो लिडर छन् विदेशमा पढेको छौँ, भारतमै पढेको होला, अमेरिका युरोपमा पढेको छौँ, र उहाँहरूको इकोनोमी कसरी बढ्यो, ठुलो भयो, त्यसरी नै हामी पनि गर्न चाहन्छौँ। त्यसरी हुँदैन। Manufacturing is not a core competency of Nepal.
Okay.
Tell me one thing हामीले बनाउनु सक्ने जुन चाहिँ इन्डिया र चाइनाभन्दा कम मूल्यमा त्यहाँभन्दा राम्रो गुणस्तरमा हामी बनाउन सक्छौँ। कसरी सक्छौँ? हामीले एक वर्षमा बनाउने चिज उहाँहरूले एक दिनमा बनाउनुहुन्छ। जुत्ता प्रोडक्सन भनौँ न, उनीहरूको त्यो इकोनोमिज अफ स्केलले नै गरेर उहाँहरूको क्वालिटी र कस्ट हाम्रोभन्दा कम हुन्छ। ल अब नेपालमा चाहिँ जुत्ता इम्पोर्ट बन्द गरिदिने भन्यो हामीले, नेपालमै बनाएको जुत्ता मात्रै लाउने भन्यो। आज सबै नेपालीले जुत्ता लाएको छ। तपाईँ जानुहोस् एभरेस्टमा जानुहोस्, भारी बोक्नेलेदेखि लिएर सबैले जुत्ता लाएको हुन्छ, किनभने उसले अफोर्ड गर्न सक्छ। 250मा पनि जुत्ता किन्न सकिन्छ, 2 लाखमा पनि जुत्ता किन्न सकिन्छ, तर 250मा पनि आएछ। नेपालमा मात्रै बनाउने भनिदियो भनेदेखि त्यो 2500 रुपियाँ हुन्छ जुत्ताको। अनि के हुन्छ, अधिकांश नेपाली फेरि खाली खुट्टा हिँड्नुपर्छ। अनि नेपालको विकास भयो त एकदम, हामीले चाहिँ अब त जुत्ता त हामीले नै बनाउँछौँ भनेर यो सुडो नेसनलिजमबाट हटौँ हामी। टुरिज्म होइन, सर्भिस सेक्टर, यो जडीबुटीहरू जङ्गल जुन छ त्यो, एनर्जी सेक्टर होइन, र हाम्रो जनशक्ति, यो हो हाम्रो कोर कम्पिटेन्सिज। यसलाई कसरी सदुपयोग गर्ने भनेर भनौँ। पशुपतिनाथ यहाँ छ, म एउटा इक्जाम्पलै दिन्छु। अम्बानीजीको भर्खर बिहा भयो होइन, मुकेश अम्बानीजीको छोराको, उहाँको भव्य बिहा भयो।
छोरा।
बिहा भइसकेपछि म के देख्छु, उहाँ र उहाँको श्रीमती अधिकांश मन्दिरहरूमा गइसक्नु भयो।
हो।
मलाई धेरै खुसी लाग्छ, म पनि हिन्दू एकदम रिलिजियस मान्छे भएर। हाम्रो सरकारले उहाँलाई एउटा अफिसियल इन्भिटेसन किन नदिएको, आएर पशुपतिनाथमा एउटा पूजा गर्नुहोस् भनेर।
जानु।
उहाँ प्राइभेट प्लेनमा आउनुहुन्थ्यो होला, उहाँले पूजा गर्नुहुन्थ्यो, हाम्रो राष्ट्र गेस्ट हुनुहुन्थ्यो होला। त्यो देखेर कतिजना आउँथे यहाँ पशुपतिनाथमा पूजा गर्नलाई। मोदीजी एकचोटि मुक्तिनाथ जानुभयो, कति ओर्छ। लुम्बिनी अहिले फास्टेस्ट ग्रोइङ फिलोसफी भन्नुहोस्, रिलिजन भन्नुहोस्, is Buddhism. अधिकांश सुपर धनी मान्छेहरू are following the Buddhist philosophy. बोलाउन उहाँहरूलाई एकचोटि, होइन? अहिले एउटा बिलिनियरको समेत भयो भने खोइ त होइन, सुन्छु को आएकै थाहा छैन, राम्रो हो सुरुवात, सबै सकारात्मक हुनुपर्छ, तर लिएर आउँ न त। रिचर्ड गियर is super, ऊ भन्छौँ यो भन्छ त, त्यस्तो मान्छे लिएर आउँ ताकि सबै बुद्धिस्टले भन्नु ठान्नुहोस् कि ए जानु पर्यो। थाई किङको एकदम नयाँ कोरोनेसन भयो, केही वर्ष भइसकेको छ, तर उहाँको कोरोनेसन भइसकेपछि हामीले इन्भाइट किन नगरेको, please come to Lumbini and get the blessings at the birth place of Lord Buddha. आउँथ्यो किङ, थाई किङले आएर यहाँ थाई मोनेस्ट्री आमा बुद्ध लुम्बिनीमा पूजा गरेको भएदेखि के हुन्थ्यो होला त्यहाँको। यस्तो कुरामा हामी अब विचार गरौँ कि जेनजीको रेभोल्युसनपछि परिवर्तन राजनीतिक तर सोच आर्थिक चाहिँ उही भयो भनेदेखि फेरि केही पनि पुग्दैनौँ, फेरि जुत्तै बनाउनु पर्यो हामीले चाहिँ, यही कोट हामीले नै बनाउनु पर्यो।
पुरानै।
Please stop. जेनजीबाट केही सिक्ने हो भनेदेखि उहाँको नयाँ सोचबाट सिकौँ।
एक्ज्याक्टली।
अर्थतन्त्रमा रूपान्तरण ल्याउने भनेदेखि हाम्रो कोर कम्पिटेन्सिसलाई अगाडि कसरी बनाउने र नेपालको आर्थिक विकास युवा विदेश गएर भएन भन्ने त्यो मान्छेलाई उठेर जवाफ, मुख तोड जवाफ दिनुहोस् कि त्यो विदेश नगएको भएदेखि आज हामी नाङ्गै घुमिरहेको हुन्थ्यौँ भोको पेटसँग।
एकदम। रेमिट्यान्सले देश बचाइरहेछ हाम्रो त खासमा।
एब्सोल्युटली रेमिटेन्स र अब रेमिटेन्स सँगसँगै IT export, tourism, यही हो हाम्रो कोर।
IT export.
हामी लजाउनु पर्दैन। म भने नि ल, हामीले भनौँ हाम्रो गार्मेन्ट र कार्पेट एकदम राम्रो थियो अरे, संसारभरि एक्सपोर्ट भइरहेको थियो अरे, गजब भइरहेको थियो। सो युवा विदेश नगएर यहीँ बसेर गार्मेन्ट र कार्पेटमा लाखौँ युवाले काम पाइरहेको थियो। कोभिड आयो, कोहीले कार्पेट र गार्मेन्ट किन्यो? किनेन। हाम्रो ठप्प सुन्नामा जान्थ्यो, देश टाट पल्टिन्थ्यो। तर किनभने हाम्रो युवाहरू खाडी क्षेत्रमा थिए, अस्ट्रेलिया, अमेरिका, युरोप, कोरिया, जापानमा थिए, त्यहाँ त काम भइराख्यो, उनीहरूले रेमिटेन्स पठाइराख्यो। झन् त्यो हुन्डी हवाला कम भयो कोभिडको टाइममा त झन् रेमिटेन्स बुम भयो।
हो।
हामीले यहाँ देशमा बस्ने मान्छेले खाना त पाइयो नि।
पाइयो।
त्यही भएर श्रमलाई शराबको रूपमा नलिउँ के हामी। म दिक्क भइसकेँ यो श्रमलाई शराबको रूपमा लिएर चाहिँ, ओ नेपाली युवा चाहिँ आमाको माया छैन विदेश गयो। ए आमाको पेट पाल्नलाई विदेश गएको छ युवा, आमाको माया नभएर होइन।
हो। हरेक घरमा चुलो बाल्नलाई छोरा विदेश जानै पर्छ अहिले, छोरी पनि।
एक्ज्याक्टली, छोरा पनि छोरी पनि
अब इच्छा र चाहनालाई थाती राखेर कमाउनु परेछ होइन, परिवार चलाउनु परेछ।
हो।
सबैलाई म सबल बन्न, सक्षम बन्न मन छ क्या हर कोहीलाई होइन, बन्नु पनि पर्छ। बाटोहरू धेरै छन् अनि कुन बाटोमा जाने भन्ने पनि त्यो एकदम सही मार्गदर्शन नपाउँदाखेरि भड्किने चान्सेस धेरै हुन्छ।
हो
यसै बिचमा इच्छाको कुरा आउँछ फेरि, किनभने मान्छे जन्मिँदैखेरि एउटा एउटा इच्छा लिएर जन्मेको छ। हजारौँ इच्छामध्ये केही इच्छा जो मार्न कहिल्यै मन छैन तर बाध्यताले मार्नुपर्छ।
हो।
हजुरले हरेकचोटि भनेको सुन्छु, आफ्नो प्यासन चाहिँ फलो गर्नुपर्छ है भनेर। प्यासन फलो गर्दा गर्दै जीवन पनि चलाउनु पर्यो नि। हरेक प्यासनले सस्टेनेबल लाइफ दिन सक्छ त? के गर्ने?
प्यासन फलो नगरेर अरूको प्यासन फलो गरेर जिन्दगी के बिताउन सकिन्छ त भन्ने चाहिँ मेरो प्रश्न हो कि। जस्तै म भिडियो गेम खेल्दाखेरि मान्छेहरूले मलाई, मेरो बुवा मुवा सबले भिडियो गेम पढ यो त्यो भनेर, आज थन्डे गेमर, टु बी गेमर छन् होइन, 15 लाख 20 लाख रुपियाँ महिनाको कमाउनुहुन्छ उहाँ गेमिङबाटै, प्यासन फलो गर्नुभएको छ।
हो।
They are amongst the best South एसियामै वर्ल्डमै होला होइन। त्यो चाहिँ हुनु पर्यो। म कतिजना चिन्छु जसले चाहिँ आमाले अचार बनाउनुहुन्छ, उहाँले अनलाइन मार्केटिङ गरेर म किन्छु त्यो अचारहरू होइन, म किन्छु त्यो चिउराहरू, त्यो के के बनाउनुहुन्छ उहाँहरूले, गर्नुभएको छ नि त उहाँहरूले।
छ।
सबैजना चाहिँ होइन पढेर म चाहिँ जागिरै खान्छु भन्ने त्यो पनि if that is your passion that is also good. लोकसेवा दिन्छु, ब्याङ्कमा जागिर खान्छु कहीँ, त्यो पनि that is good. तर यो संसारले के भन्छ भन्नु सुन्नुभन्दा अगाडि भित्र झाँकेर हेर्नुहोस्, म के गर्न चाहन्छु र के गर्न सक्छु, राम्रो के गर्न सक्छु होइन। आज म भन्छु नि, गीत गाउने मान्छेहरू, उत्कृष्ट गीत गाउने मान्छेहरूले समाजले भन्छ ए के गीत गाइरहेछ भनेर। नारायण गोपालजीको नाम सुन्नुभएको छ होला नि।
एकदम।
नारायण गोपालजीले गीत रचिराख्दाखेरि नेपालमा सबभन्दा धनी मान्छे को थियो?
कोहीलाई थाहा छैन। प्रधानमन्त्री को थियो पनि कोहीलाई थाहा छैन, मतलब पनि छैन।
थाहा छैन।
राजा को थियो अलिकति थाहा होला, त्यो पनि थाहा छैन होला, होइन? तर त्यो बेलामा त ए को यो नारायण गोपाल हेर, यो धनी मान्छे यस्तो छ, ए प्रधानमन्त्री यो मन्त्री यस्तो छ। आज नेपालीले सम्झेको छोरो को हो भने नारायण गोपाल हो। उहाँले उहाँको प्यासन फलो गर्नुभयो। उहाँले पनि सबै समाजको सुनेर यो छोडेर म पनि ब्याङ्कमा जागिर खान्छु भने नेपाल ब्याङ्कमा जागिर खाए कोहीले सम्झिन्थ्यो को नारायण गोपाल ब्याङ्कमा एउटा ऊ थियो भनेर? केही पनि हुँदैन थियो। कठिन छ, तर आफ्नो प्यासन फलो, जिन्दगी एउटै हो कि आफ्नो खुसी आफूले प्राप्त गर्नुपर्छ। मेरो बुवा आमालाई खुसी बनाउनलाई यो त्यो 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 गयो। अहिलेको जेनेरेसन भनेको चाहिँ मान्छेले भन्छ सेल्फिस जेनेरेसन हो।
एकदम
Not, it's a selfish generation because that selfish generation is what makes big countries. You look at China, you look at America, you look at India, political system जे भए पनि त्यहाँको हरेक नागरिक म उत्कृष्ट बन्न चाहन्छु भन्ने हुन्छ, होइन?
एक्ज्याक्टली, एकदम हो यो।
कोही अमेरिकनले चाइनिजले "I want to make China great" भन्ने, "I want to make myself great." 1.8 billion Indians want to make India great, so India is becoming great. Same with China, same with America. Nepal मात्रै यस्तो देश हो, हामीले के गर्ने, नेपाललाई हामी एकदम उत्कृष्ट बनाउन चाहन्छौँ, नेपालको झन्डा माथि गर्न चाहन्छौँ। अनि तपाईँले के, म भनिहालेँ नि, नेपाललाई गरिरहेको छु। नेपाललाई अगाडि बढाउने हो भने हरेक नेपाली अगाडि बढ्नुपर्छ।
एकदम।
म त भन्छु, जो चाहिँ श्रमिकले चाहिँ दोहामा गएर त्यो स्टेडियमहरू बनाए, त्यो होटल बनाए, त्यो हाइवे बनाए, जसको आधारमा चाहिँ वर्ल्ड कप फुटबलको दोहामा भयो, उनीहरू नेपालको छोराछोरीहरू हो है। वाह, देखाइदियो नि त। नेपालमा नगरे पनि त्यहाँ गएर देखाइदियो त्यस्तो देशमा, वाह। म अझ सम्झिन्छु, म अमेरिकामा इन अर्ली 80sमा पढ्दाखेरि एकचोटि I flew through Doha. दोहाको एयरपोर्ट काठमाडौँभन्दा सानो थियो।
ओके।
ओके, सानो थियो। त्यहाँ दोहाबाट एकचोटि गएपछि मैले बुवा मुवालाई अब म इन्डियाबाट उड्छु, दोहाबाट उड्दिनँ भन्ने थियो। मेरो जीवनकालमै दोहा कहाँबाट कहाँ पुगिसकेको छ। अब हेर्नुहोस्, दोहा भन्नुहोस्, दुबई भन्नुहोस्, आबुधाबी भन्नुहोस्, क्वालालम्पुर भन्नुहोस्, सिङ्गापुर भन्नुहोस्, त्यहाँ अधिकांश चिजहरू अहिले जीवित मान्छेहरूले बनाएको हो। नेपाल भन्नुहोस्, पर्यटन सबै आउँछन्, हाम्रै लोकल टुरिस्ट पनि जान्छौँ। हामी के जान्छौँ हेर्न? या त भगवान्ले दिएको ताल, पहाड, हिमाल, बाघ, गैँडा हेर्न जान्छौँ, या पुर्खाले बनाएको मन्दिर, स्तूपा, प्यालेसहरू हेर्न जान्छौँ। आज हाम्रो जीवित नेपालीले बनाएको चिज के छ? एउटा महादेवको स्ट्याचु होला, त्यो कतातिर छ त्यो, अरू केही पनि छैन। हामीले अब भन्नु पर्यो कि पुर्खाले बनाएकोमा गर्व गर्नुपर्छ, तर त्यसमा मात्रै बस्नु भएन।
भएन, यस।
अब हामीले पनि केही गर्नु पर्यो, हामीले पनि केही बनाउनु पर्यो जहाँ कि टुरिस्ट अब त्यो पनि हेर्न आओस् न त कि हो, there is this also है। म त त्यो क्लिफ भन्ने छ नि, बन्जी जम्प गर्ने, ह्याट्स अफ टु देम भन्छु। आँटेर बनायो, पुल बनाएर ल पैसा तिरेर हामफाल भनेर आइरहेछन् नि त।
हो।
नेपाली पनि हाम फालिरहेछ, विदेशी पनि। यस्तो गर्नु पर्यो हामी के, नत्र भनेदेखि त पर्यटक आउँछ, एउटा पानी र पाउरोटी बस्छ, हिमाल हेर्छ, that is for free. अमेरिकामा एउटा ढुङ्गा हेर्नु पऱ्यो भने पनि $10को टिकट किन्नुपर्छ कि। So we need to move now forward to see what we can do for our country, what we can do for our youth, ताकि हाम्रो युवा विदेश जाने र अरू देशको युवा विदेश जाने फरक कारण छ। अरू देशको युवाहरू जहाँ देशमा द्वन्द्व भइरहेछ, किन जान्ला भन्दाखेरि म यो जातको हो या यो एथनिसिटीको हो, म माइनोरिटीमा छु, मलाई मार्न लाए, त्यही भएर म भागेको भनेर भन्छ। या कोहीले मेरो पोलिटिकल थट म भागेको, कोहीले मेरो धर्मले म भागेको भन्छ। हाम्रो देशमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर सोध्नुभयो भने 99%ले पेटको आगो दाइ, पेटको आगो, आर्थिक प्रब्लम is economic.
एकदम एकदम।
Political सल्युसनले यो इकोनोमिक प्रब्लम सल्भ हुँदैन। किडनीको प्रब्लम छ भने लिभरको औषधि खाएर ठिक हुँदैवाला छैन। हाम्रो आर्थिक रूपान्तरण नहुने जेलसम्म जतिवटा संविधान ल्याउनुहोस्, जतिवटा रेभोल्युसन गर्नुहोस्, there will be nothing. आर्थिक रूपान्तरण ल्याउनुलाई मैले अघि भने हाम्रो देशको आर्थिक कोर कम्पिटेन्सिजहरू के हो भनेर बुझ्नु पर्यो। यो खुखार इकोनोमिक्सले पनि फेरि अनिल शाहले यही कुरा कसरी हुन्छ, म्यानुफ्याक्चरिङ नभएर हुन्छ भनेर। डेटा हेरौँ न, डेटालाई अहिलेको म्यानुफ्याक्चरिङले कतिजना नेपालीलाई इम्प्लोइमेन्ट दिएको छ, सर्भिस सेक्टरले कतिलाई दिएको छ, र त्यो म्यानुफ्याक्चरिङमा दिएको कतिजना नेपाली छ, कतिजना विदेशी छन् त्यो फ्याक्ट्रीहरूमा काम गर्ने मान्छेहरू, सर्भिस सेक्टरमा कतिजना नेपाली छन्, कतिजना विदेशी छन्, होइन?
रोजगार दिइरहेछ, हो।
यो हेऱ्यौँ भनेदेखि अनि हामी हेर्न सक्छौँ। दुईवटा सेक्टरको कुरा गर्छौँ। एउटा मेरै सेक्टर वित्तीय क्षेत्र। वित्तीय क्षेत्रमा नेपाली ब्याङ्कहरू पनि छन् जुन नेपालीले चलाएको छन्, विदेशी ब्याङ्कहरू पनि छन् जुन विदेशीले पनि चलाएको छन्, नेपालीले पनि चलाएको छन्। प्रतिस्पर्धा उही प्लेइङ फिल्डमा छ। नेपाली ब्याङ्कलाई केही होइन छुटहरू छैन, तर नेपाली ब्याङ्कहरूले राम्रो गरेर नम्बर 1 ब्याङ्कहरू हेर्नुभयो भने सबै नेपाली ब्याङ्कहरू छन्।
छैन।
अर्को होटेल हेर्नुहोस्, उत्कृष्ट होटेल चेनहरू छन्, नेपालीले चला नेपाली होटेल चेनहरू पनि छन्, दुइटैले एकदम प्रतिस्पर्धा गरेर टुरिस्ट तानेर एकदम राम्रो गरिरहेको छ।
छ।
भनेपछि नेपालीले गर्नु नसक्ने होइन, तर हाम्रो कोर कम्पिटेन्सीमा गरेर गर्नु पर्यो। आज हाम्रो सिमेन्ट इन्डस्ट्री हामी सेल्फ रिलायन्ट छौँ भनेर भन्छौँ, म पनि भन्छु, मैले बसेको ब्याङ्कले पनि धेरै सिमेन्ट इन्डस्ट्रीलाई फाइनेन्स गरेको छौँ। तर त्यो सिमेन्ट इन्डस्ट्री सेल्फ रिलायन्ट त छ, 9वटा 12वटा सिमेन्ट फ्याक्ट्रीहरू छ, तर जुन सिमेन्टको गुणस्तर छ त्यो कि इन्डिया र चाइनाको जति राम्रो छ कि छैन भनेर हेर्नु पर्यो। जुन प्राइस नेपालीले तिरिरहेछ त्यो सिमेन्टलाई, त्यो इन्डिया र चाइनाभन्दा बढी छ कि कम छ भनेर हेर्नु पर्यो। त्यो 12वटा सिमेन्ट इन्डस्ट्री नभएको भएदेखि सबै नेपालीले कम मूल्यमा त्यो राम्रो सिमेन्ट किन्न पाउँथ्यो कि बरु त्यो राम्रो चिज हो कि? त्यही भएर म्याक्रो इकोनोमिक एउटा चाहिँ हेर्नुपर्छ कि यो टाक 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 मात्रै हेरेर हुँदैन हामीले चाहिँ। होइन नेपालकै सिमेन्ट राम्रो छ, नेपालकै सिमेन्ट मूल्य कम छ भनेदेखि झन् राम्रो भयो, तर हेर्नु त पर्यो नि एकचोटि। किनभनेदेखि यो सुडो नेसनलिजमतिर गयौँ भनेदेखि आर्थिक रूपान्तरण हाम्रो कहिले पनि हुन सक्दैन, अनि सीमित वर्गले जहिले पनि फाइदा लिन्छ।
प्रपर गाइडेन्स, सर्वेलियन्स, यो सबै चिजहरू पर्छ नि होइन राष्ट्रलाई एकदम सबल बनाउन। अनि राष्ट्र सबल बन्नुभन्दा अगाडि हरेक जनता चाहिँ सक्षम र सबल भयो भने राष्ट्र सबल बन्छ। मैले हजुरकै वर्ड सापट्टि लिएर सबैलाई भन्न चाहेँ, त्यो प्यासन फलो गर्नुहोस् अनि भेरिफाई गर्न पनि लाग्नुहोस् के।
एब्सोल्युटली, एब्सोल्युटली चल्दैन।
प्यासनले मात्रै चाहिँ चल्दैन होइन।
मेरो त्यो वाट्स विथ भन्ने पडकास्ट छ नि, त्यो पडकास्टमा मैले त्यही गर्न कोसिस गरेको।
छ।
मान्छेले भन्छ ओ युट्युबमा भिडियो हालेपछि त लाखपति बन्ने रहेछ भनेर, युट्युब त्यो क्रिएटरहरू सब लिएर आयौँ होइन, एउटा उसको चाहिँ 0.001 पैसा बन्छ भनेर भनेपछि मान्छेले छ ओहो बाफ्रे बाफ यो त गाह्रो रहेछ होइन, त्यसपछि थाहा भयो होइन।
ओ त्यसपछि थाहा भयो धेरैलाई। ओ
म्युजिसियनलाई लिएर आयौँ, ताकि प्यासन हुनुपर्छ गर्ने भनेर भन्नुपर्छ। मान्छे भन्छ नेपाली युवाको सपना छैन हो कि क्या हो दाइ भनेर सोध्छ मलाई, मैले भन्छु नमस्कार, त्यो होइन, Problem is the opposite. Nepali युवाहरूको धेरै सपना छ। सोमबार म ब्याङ्कर बन्छु होइन, बुधबार होइन म त क्रिएटर बन्छु, अनि शुक्रबार गएर होइन डक्टर पो बन्नुपर्ने रहेछ दाइ। सपनै सपना के। राति सुत्दाखेरि थुप्रो सपना देख्नुहोस्, तर जिन्दगीमा एउटा सपना समाउनुहोस्, एउटा सपना समाउनुहोस् र त्यो सपनालाई चाहिँ दिन रात लागेर साकार गर्नुहोस्। मान्छेले भन्छ नि अहिले डेटिङ धेरैसँग गरिन्छ, डिनर खाइन्छ, घुमघाम गरिन्छ, यो गरिन्छ, त्यो वन्डरफुल, तर बिहा गरेपछि त एउटैसँग बिहा गर्नु पऱ्यो नि त।
Exactly.
You choose the right one and you get married to the right one. सपना पनि त्यही हो, धेरै हेर्नुहोस्, यो गर्न पढ्दाखेरि त्यो हो, that is your time to look at the सपना। डक्टर भन्ने कि, इन्जिनियर भन्ने, क्रिएटर भन्ने कि, पेन्टर भन्ने कि के, that is your time. But by the time you finish your college you know this is my सपना, यसलाई चाहिँ अब म साकार गर्न लाग्छु है। यो होइन कि सोमबार एउटा, बुधबार एउटा, शुक्रबार अर्को सपना भयो भने यो नो सपना will come true. तर सपना साकार गर्नलाई आफूभित्र हेर्नुहोस्। मलाई हलिउड एक्टर बन्न मन छ होला, सब संसारले चिनोस्, त्यो सिप छ त ममा। आज मलाई होइन गीत गाउनु मन छ होला, माइक देखेँ कि I cannot sing, त्यही म वक्तकला राम्रो गर्छु, so that is what I do. मलाई गीत गाइदिनुहोस् न भन्नु, ह्याप्पी बर्थडे बाहेक अरू गीत गाउनु सक्दिनँ म। त्यो बुझ्नु पर्यो म के गर्नु सक्छु र म के गर्नु सक्दिनँ।
पर्यो।
म त्यही भन्छु नि, यो पहिला पनि भनिसकेको छु, म फेरि भन्छु। मैले कुखुरा पाल्छु, 12वटा कुखुरा, र कुखुरालाई दाना खुवाउँछु। आज बिहान पनि दाना खुवाएर आएको थिएँ। ओके, कुखुरालाई दाना खुवाइरहेको थिएँ 3-4 महिना अगाडि। मेरो ठकुरी दाजुभाइ दिदीबहिनीहरू आउनुभयो, दर्शन दाई, दर्शन राजा, ए दर्शन यसो हेऱ्यो अनि के गरेर राजा, म देख्दैन कुखुरालाई दाना खुवाइरह। कुखुरालाई? अँ म कुखुरा पालेको छु, यो 12वटा कुखुरालाई दाना खुवाउँछु, अन्डा दिन्छ, म अन्डा खान्छु। अन्डाई बेजत, हजुरले कुखुरा पाल्ने, हजुर जस्तो मान्छेले के हो यो त बेजत भयो भने। अनि के पाल्ने त मैले, राजाहरूले त बाघ पाल्नुपर्छ भनेर ठोक्थ्यो। मलाई पनि लाग्यो यसो जुङ्गा मुछाएर हो ले बाघ भनेर लिएर आयो। 3 महिना भयो बाघ पालेको मैले। त्यो चोर बाघ, ठग, युजलेस, इन्कम्पिटेन्ट बाघ, खाएको खाइछ। आज बिहान पनि सोधेँ, नो अन्डा, अन्डै छैन, एउटा अन्डा दिएको छैन 3 महिनामा, अरू सबैले अन्डा दिइरहेछ। अब मैले जति त्यो बाघलाई गाली गरे पनि ऊ गरे पनि बाघको कन्फिडेन्स स्याटर भएर मान्छेदेखि कुनामा लुक्न लागिसक्यो, यो अन्डा पाऱ्यो भने सोध्छ अन्डै पारेको छैन भनेर। त्यो बाघले अन्डा कहिले पनि पार्दैन। ए यो त बाघ हो भनेर जङ्गल पठायो भने चित्तल मारेर ल्याउँछ, पुरा गाउँले एक हप्ता खानु पाउँछ। आफूले पनि भित्र झाँकेर हेर्नुहोस् कि म बाघ हुँ भनेदेखि अन्डा पार्न नखोज्नुहोस्, म माछा हुँ भने रुख चढ्न नखोज्नुहोस्, म बाँदर हुँ भनेदेखि पौडी खेल्न नखोज्नुहोस्।
एक्ज्याक्टली।
माछा हो भने पानीमा बस्नुहोस्, बाघ हो भने जङ्गल गर्नुहोस्, कुखुरा हो भने अन्डा पार्नुहोस्, तर उत्कृष्ट किसिमले पार्नुहोस्। Be the best that you can be at your core competencies. World needs painters, musicians, doctors, engineers, bankers, creators, everything.
That's the power of Nepal is we have everything. Can you imagine? पुरा देश होइन, सरकार त्यस्तो आयो, सबैलाई डक्टर बनाउने, डक्टर चाहिन्छ देशलाई भने सब डक्टर बन्यो, एक जेनेरेसन डक्टर बन्यो, घर कसले बनाउने, धारा बिग्रियो भने त्यो धारा कसले बनाउने, कपाल कसले काटिदिने, सबै डक्टर रे, पेसेन्ट को बन्ने? So my advice to everyone is, संसार आफ्नो ठाउँमा गइरहेछ, यो गरिरहेछ, त्यो गरिरहेछ, बुझ्नुहोस्, यो गर्नुहोस्, तर आफूभित्र झाँकेर हेर्नुहोस्, म के उत्कृष्ट गर्न सक्छु। From good to great, from great to exceptional. That is what you need to become.
आफूले आफूलाई नचिनेदेखि कसरी दुनियाँले चिन्छ, होइन?
Exactly.
तिनवटा कुरा गरौँ न। स्टार्टअप हरेक दिन हुन्छ, हरेक दिन फेल हुन्छ नेपालमा। हजारौँ स्टार्टअप सुरु हुन्छ, भोलिपल्ट ठ्याक्कै बन्द हुन्छ। के कारण होला? तिनवटा मात्रै कारणको कुरा गर्नु पर्यो भने।
एउटा गृह कार्य राम्रो नगरेर।
ओके,
ओके, स्टार्टअप भनेको बिहा हो, स्टार्टअप भनेको हबी होइन। Dating is hobby, you date, you get to know, you go for party, यो त्यो। बिहा भनेको when you stay, this is the startup I want, this is my life. Startup गरेको 9 to 5 job हुँदैन है।
हुँदैन।
म त सजिलो काम गरेको, रेजुमे फालेँ, जागिर खाएँ, 9 to 5। Startup भनेको त it is 24 hours a day. गृह कार्य राम्रो हुँदैन।
ओके।
दोस्रो, लैलैमा लागिन्छ हामी। अहिले सबै टेक भनेको छ है, ल एउटा ल्यापटप लिएर टेकमा लागिहाल्नु, टेकमा त एक त युट्युब भन्ने थियो, एक ब्याङ्कर, एउटा इन्जिनियर, लैलैमा लागिन्छ कि प्लिज आउँछ।
फेरि कहिलेकाहीँ समाचार पनि त्यस्तै आउँछ नि त, कता कता बसेर ल्यापटप चलाएर यति कमाइन्छ भन्ने कुरा आउँछ।
हो, कमाएको छ, घरमै बसेर मैले यति लाख कमाइरहेको छु, यो गरेको छु, त्यो गरेको छु भनेर चाहिँ त्यो लैलैमा लागेर गरिन्छ।
हो,
अनिल शाह सबै ए सिङ्गरहरूले त गजब गरिरहेछ, अनिल शाहले पनि अब म पनि गीत गाउनु लाग्यो भनेदेखि टोटल डिजास्टर, मेरो सुर न धुन छ, केही पनि छैन, लैलैमा नलाग्नुहोस्।
एकदम।
दोस्रो। तेस्रो, be ready for failure. Startup गर्ने मान्छे एकचोटि फेल भएपछि उनीहरूले ए यो त हुँदैन रहेछ, ए खतम रहेछ, यो हुँदैन, चल्दैन रहेछ भनेर अचार बिजनेस सुरु गरेँ, 100वटा बेच्छु भने खै 20वटा पनि बिकेन, यो छोड्नु। No, keep going, keep trying, keep pushing. के भएन, किन भएन, किन किनेर मेरो अचार मैले इन्स्टामा गर्नु सकेन कि एउटा इन्फ्लुएन्सरलाई गर्ने कि होइन मान्छेलाई गिफ्ट दिएर चाहिँ मेरो अचारसँग एउटा पोस्ट स्टोरी पोस्ट गर्ने भन्ने कि के गर्ने त, किन भएन, भएन 100 भनेको 20वटा पनि गएन, छाड्दै। That is not a startup failure, that is your failure. Because if you push, the startup may take off, होइन?
yes.
So be ready to fail, to get up, to move, to learn, to get up, move, होइन? त्यो ज्याक माले भन्यो नि, ऊ जति फेलियर भएको कोही पनि छैन होला, तर look at him today, is one of the richest people in the world.
छैन।
उसले पनि ए छोडिदिए, म पनि जागिर खान्छु भनेर ब्याङ्कर भए ज्याकमा फ्याकमा कोही कोही चिन्दै चिन्दैन थियो होला कोहीले पनि। So make sure it is the startup that has failed and not you. Get up, learn, keep going. These are the three things I say.
Instant नुडल्सको generation हो नि त यो। हामीलाई आजको भोलि चाहियो, आजको भोलि अनिल शाह बन्नु पर्यो, आजको भोलि राजेश हमाल बन्नु पर्यो, आजको भोलि मलाई देवकोटा बन्न पर्यो, होइन?
हो हो हो
कन्सिस्टेन्सी र पेसेन्स भन्ने कुरा चाहिँ they are interconnected. सबैभन्दा आफूभित्र राख्नुपर्ने चिज यो चिज है।
हो
अब अर्को कुरा सोध्न मन लाग्यो, धेरै पैसा कमाउने इच्छा हर कोहीको, मलाई लाग्छ आजको दिनमा यहाँ बस्दा पनि अनिल केशरी शाहलाई पनि पुगेको छैन पैसाले, कहिले पुग्दैन पैसाले, बचाउन पनि आउँदैन के फेरि हामीलाई चाहिँ, कमाउने अनि उडाउने सकाउने।
पुग्दैन।
सायद त्यो पैसा बचाउने मान्छे चाहिँ अलिकति ह्याप्पी हुन्छ होला, भोलि जे पर्दा नि उसको साथमा केही हुन्छ नि। यो चिजको कन्सेप्टै हामीले हाल्न सकेका छैनौँ, कसरी हाल्ने सिकाउने?
तपाईँ बच्चा हुँदाखेरि मुवा बुवाले पैसा बचाउनु सिकाएको थियो? सिकाएको थिएन, मलाई त सिकाएको थिएन।
खुत्रुकेमा हाल्नेसम्म थियो हाम्रो बेलामा।
त्यो पनि कहिलेकाहीँ मन पर्यो भनेदेखि। धेरै समाजहरूमा बच्चादेखि नै सिकाउने हुन्छ। पकेट मनी 100 रुपियाँको दियो भने खुत्रुकेमा हाल त 20 रुपियाँ भनेर भन्छ। उसले पहिला 20 रुपियाँ खुत्रुकेमा हाल्छ या 30 रुपियाँ खुत्रुकेमा हाल्छ, अरू चाहिँ तैँले बचा। त्यो गर्दा गर्दा बच्चैदेखि उसलाई हुन्छ कि 100 कमायो भने 20 या 30 या कति चाहिँ कमाउने बचाउने हो भनेर। हाम्रो त 100 कमायो भनेदेखि 200 खर्च गर्नेतिर लागेका हुन्छौँ हामी चाहिँ, होइन?
खर्च गर्ने
यो is a habit, saving is a habit. We are one of the lowest savings. ब्याङ्कमा पनि हेर्दाखेरि as a culture we do not save. नयाँ फोन आयो भने हामीलाई चाहिहाल्यो है, नयाँ के आयो भने हामीलाई चाहिहाल्यो, यो गर्यो त्यो गर्यो।
चाहिहाल्यो
हाम्रो मित्र राष्ट्र छिमेकी राष्ट्रमै हेरौँ, अधिकांशले अहिले पनि पुरानै फोन चलाइरहेको हुन्छ, तर नेपालीको हेरौँ भनेदेखि त एकदम brand new, top brand, एकदम ब्रान्ड कन्सियस, यो त्यो नसकेदेखि त्यो फर्स्ट कपी ब्रान्ड त्यो भए पनि त्यो चाहिँ लिइहाल्नु पऱ्यो।
एकदम। ओ branded, we are brand conscious चाहियो।
पहिला हामीले सुकुले गुन्डा भन्थ्यौँ कि, त्यो भएर चाहिँ क्षणिक रूपमा चाहिँ वाह जस्तो लाग्ला, तर you will not be. So my suggestion to everybody is whatever you earn, 1000 रुपियाँ अर्न गर्नुहोस्, करोड रुपियाँ अर्न गर्नुहोस्, आफूले नै एउटा पर्सेन्टेज राख्नुहोस्। मैले भन्दिनँ पर्सेन्टेज के हो, 1% राख्नुहोस्, 10% राख्नुहोस्, 60% राख्नुहोस् that I will save, but then you save no matter what. नयाँ फोन आएको छैन, doesn't matter, I have to save this amount, I have to save this amount, and get into an investment culture. सेभिङ्सले मात्रै पनि पुग्दैन अहिले। इन्भेस्टमेन्ट कल्चर भनेको not saying go everyone buy land and यो त्यो के छ, सानो सानो सेयरमा गर्ने कि अलिकति जुलरी किन्ने कि के गर्ने कि के गर्ने। So start to invest also, किनभने पैसा मात्रै राखेर पनि केही पनि हुँदैन है। फेरि you need to start to invest also, little bit of investment. किनभने हाम्रो देशमा हाम्रो जिन्दगी कालमा एउटा यस्तो सोसल सेक्युरिटी नेटवर्क हुँदैन जहाँ कि हामीलाई चाहिँ बिरामी पऱ्यो भने पनि बच्चा पढाउनलाई पनि केही गर्नलाई पनि हाम्रो सरकारले गर्छ भने त्यो भ्रमबाट हटौँ। You want गुणस्तर भनेदेखि आफूले नै गर्नुपर्छ। त्यो गर्नलाई चाहिँ जब चाहिँ राम्रो दिन छ बचाउनुहोस्, होइन, जब नराम्रो दिन छ अनि त्यो बचतबाट केही गर्न सकिन्छ। अहिले नै त्यो बचतको बानी 20 रुपियाँ बचाउनु सुरु गर्नुहोस् न, 200 रुपियाँ बचाउनु सुरु गर्नुहोस्, बानी लगाउनुहोस् कि। मान्छेले बानी चाहिँ नराम्रो चिज मात्रै के गर्ने दाइ बच्चैदेखि चुरोट खाने बानी लाग्यो त्यही भएर भने, अब बच्चैदेखि पैसा बचाउने बानी लाग्यो भने त कति राम्रो होला नि त, होइन।
हो,
Good habits can also be learned है, just like bad habits.
एकदम।
So learn good habits. Savings is a must. The more you save the better it is. त्यो भनेको चाहिँ फेरि ए यो के बुढोले त फेरि सब पैसा मोज गर्नुहोस्, मोज नगर्नु भने होइन, त्यसलाई पनि एउटा पर्सेन्टेज राख्नुहोस्। मेरो कमाइको यति पर्सेन्टले चाहिँ म परिवार छ भने परिवार, we will take a vacation, we will take a holiday, live life. Life is not only to save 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 and die. म भन्थेँ नि, अटो लोन मैले नै लन्च गरेँ हो नेपालमा क वर्ग ब्याङ्कमा। अटो लोन मैले पहिला बेच्न जाँदाखेरि मान्छेले भन्थ्यो अलि के भन्नु लाजको मर्नु, छिमेकी रिश्तेदारले भन्दैन हेर खल्तीमा पैसा छैन लोन लिएर मोटर किनेको छ, कति सान देखाउनु पर्यो। This is about 25 years back. Loan लिएर मोटर किन्ने भने मान्छे लजाउँथ्यो त, लोन त व्यवसायलाई पनि लिन्छ, मोटरलाई पनि लिन्छ। आज 99% अफ भेहिकल्स, मोटरसाइकल जे होस् लोन लिएर किनिन्छ। परिवर्तन हो। किन भन्दाखेरि मान्छेले के गर्थ्यो, जिन्दगीभरि बचायो अनि त्यसपछि एउटा सानो घरेरी बनायो अनि मऱ्यो, अनि त्यो छोराछोरीहरूलाई भयो भनेर। वाइ छोराछोरीलाई छोड्नु त छ, अहिले नै लोन लिएर एउटा घर बनाउनुहोस् न, आफू पनि बस्नुहोस् त्यो घरमा, मजा गर्नुहोस्, बच्चाहरू त्यही घरमा ठुलो हुन्छ, छोड्नु त छँदैछ नि बच्चाहरूलाई। So I'm not saying don't have fun, only save everything and then die भन्ने पनि म त्यो सोचमा छैन। But just like for savings you have a percentage, for your fun also you have a percentage, for living also you have a percentage. We all know how much we earn. I earn 1,000, I earn 10,000, I earn 1 lakh. यसको यति चाहिँ म सेभ गर्छु, यति मेरो भेकेसन उसलाई हो, यति मेरो घर चलाउनलाई चाहिन्छ, यति होइन, whatever it is, think about it and budget it. Successful people are those who have सबै चिजमा होइन लाइफ। म भन्छु नि, स्कुलमा कतिचोटि मैले भनिसकेँ, अब नयाँ सोचको सरकार आयो भने गर्ला, स्कुलमा लाइफ स्किल सिकाउनुहोस् भन्छु म। लाइफ स्किल भनेको के? लाइफ स्किल भनेको ब्याङ्क एकाउन्ट कसरी खोल्ने, पलङ कसरी बनाउने, खाना कसरी पकाउने, सफा कसरी राख्ने, यो सबै चिज सिकाउनुहोस् स्कुलमा। ग्रामीण स्कुल छ भनेदेखि एग्रिकल्चर सिकाउनुहोस्, टमेटोज, क्युकम्बर के के हो त्यो कसरी उत्पादन गर्ने भन्ने सिकाउनुहोस्। टिच लाइफ स्किल्स, नत्र एसईई सिद्धियो 10 क्लासको ऊ छ अनि के गर्न आउँछ? 10 क्लासको ऊ छ नि होइन, गर्न के आउँछ त? दाइ भनिनँ मैले, एसईई गरेको छु फर्स्ट डिभिजनमा, खाना पकाउन आउँछ? आउँदैन। आफ्नो पलङ बनाउन आउँछ? आउँदैन, मुवाले गरिदिन्छ। घर सफा गर्न आउँछ? कहिले पनि गरेको छैन। ब्याङ्क एकाउन्ट खोल्न आउँछ? आउँदैन। अनि के सिक्यो त जिन्दगीमा? लाइफ स्किल्स भन्ने एउटा क्लास हुनु पर्यो कि बच्चैदेखि। सेभिङ्स लाइफ स्किलमा आउँछ होइन, गुड बिहेभियर लाइफ स्किलमा आउँछ, इन्टरपर्सनल स्किल डेभलपमेन्ट लाइफ स्किलमा आउँछ। क्लास 1 देखि क्लास 10 सम्म लाइफ स्किल सिकायो भनेदेखि त जे पढ्यो पढ्यो नपढ्यो उत्कृष्ट नागरिक त भनिन्छ नि, म उत्कृष्ट त भन्नु सकिन्छ नि। That is what सोचमा परिवर्तन भन्ने नि, त्यस्तो परिवर्तन आउनुपर्छ।
सेयर मार्केटतिर जाउँ। सेयर मार्केट, रियल स्टेट अथवा बिजनेस, एकदम युवालाई गर्न मन लागेको कुरा, होमिएको कुरा होइन। हजुरले अहिले यहाँ बसेर सजेस्ट गर्नु पर्दाखेरि एकदमै यङ जेनेरेसनलाई के चाहिँ सजेस्ट गर्नुहुन्छ यो तिनवटा मध्ये? ल सुरु गर्ने जिन्दगीलाई ल गर्नुहोस् भन्दा के भन्नुहुन्छ?
क्रिप्टो भन्नु भएन होइन, इलिगल भए भएर। म चाहिँ के भन्छु भनेदेखि अघि हामीले कुरा गऱ्यौँ नि, कति पैसा बचत गर्ने, कति पैसा उ गर्ने, कति पैसा इन्भेस्ट गर्नेमा पनि राख्नुहोस्। कमाएको जति घर जग्गा पनि धितो राखेर इन्भेस्ट गरेर अनि बर्बाद भयो भने सुन्नु नपरोस् होइन। सेयर मार्केट होस्, रियल इस्टेट होस् होइन, जुनसुकै इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ, बिजनेसमा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने पनि जति आफ्नो क्षमता हो त्यो अनुसार गर्नुहोस्।
जति निल्नु सक्छ त्यत्रो घाँस हाल्नुहोस् भनेर नि, यति छ भने त्यो घाँस हालेर त्यो अड्केर नमर्नलाई चाहिँ मेरो लागि भन्नलाई चाहिँ अहिले जुन रिस्क टेकिङ एबिलिटी छ, यहाँको फरक छ, मेरो फरक छ, यहाँहरूको फरक होला, आफ्नो आफ्नो रिस्क टेकिङ एबिलिटी छ। कतिजना यो सेयर होइन है, म त ब्याङ्कमा राख्छु, ढुक्क छु, कम कमाउँछु, तर साउ त सुरक्षित छ, ब्याज कति आउँछ मलाई थाहा छ, क्वार्टर क्वार्टरमा आउँछ ब्याज, त्यति नै म खुसी छु भन्ने छ भनेदेखि कति ए पागल कहाँ सेयर फिक्स डिपोजिट सबै हाल्नुपर्छ सेयरमा, हेर्न सेयर कहाँ गइरहेछ, कहाँबाट के गइरहेछ भनेर। तर जब हामी रिस्क लिन्छौँ नि, त्यो रिस्कको अपसाइड पनि हुन्छ, डाउन साइड पनि हुन्छ। सेयर मार्केट कोल्याप्स भयो भनेर आन्दोलन गर्नु चाहिँ नलाग्नुहोस् है, किनभने सेयर मार्केट भनेको फिक्स डिपोजिट होइन हो। ब्याङ्कमा फिक्स डिपोजिट खोलेको थिएँ, ब्याङ्क डुब्यो, मेरो पैसा आएन भने आन्दोलन गर्ने हक छ। कोअपरेटिभमा पैसा हालेको थिएँ, कोअपरेटिभले पैसा दिएन भने आन्दोलन गर्ने हक छ। तर सेयरमा हालेँ, प्रपर्टी किनेको थिएँ, प्रपर्टीको प्राइस घट्यो, म त आन्दोलन गर्छु भने no, it is a risk you have taken. You have taken a risk and the risk has gone adversely. Be ready for that also. त्यही भएर मैले भने नि, मसँग 1 लाख छ भने मैले 10,000 हालिदिएँ, 10,000मा मैले 15,000 कमाएँ भने वा, तर 10,000 गयो भने पनि घर त जाँदैन नि। तर 1 लाख छ गरेर 10 लाख उ गरेर हालिदिएँ, अनि त्यसपछि गयो भनेदेखि त फेरि धोती न टोपी भयो, अनि त्यसपछि आन्दोलनतिर उत्रिनु पऱ्यो। So it is good for the younger generation to invest. मेरो जेनेरेसन चाहिँ फिक्स डिपोजिटमा बस्थ्यो होला, no, that is not going to cut it for you, specially because interest rates are so low, inflation is so high. त्यसै भएर चाहिँ you need to invest. Again Anil शाहले भन्यो यसमा हाल्नु पऱ्यो है, सुन किन्नु पऱ्यो, गृह कार्य, there is no shortcut. गृह कार्य गर्नुहोस्, हिस्ट्री हेर्नुहोस्, फ्युचर हेर्नुहोस्, डिसिजन बनाउनुहोस्, अरूको कुरा सुन्नुहोस्, विज्ञको कुरा सुन्नुहोस्, तर डिसिजन बनाउनुभन्दा अगाडि लै लैमा नलाग्नुहोस्। अहिले त सबै हाइड्रोमा हाल्नुपर्छ है, हाइड्रोमा। ल म भन्छु एउटा कुरा, यहाँको प्रोग्रामको थ्रु जो जसले हाइड्रोको सेयर किन्नु भएको छ, म यो भन्छु, अहिले एनटिएले एनसेलको लाइसेन्स कति वर्षको थियो त्यो वर्ष सिद्धिन लाग्यो, अब एनसेललाई गभर्मेन्टले लिने भनेर विचार चलिरहेछ भनेर हामीले पढ्नु आइरहेको छ। कोहीले हो भन्छ, कोहीले होइन भन्छ, राम्रो भन्छ, नराम्रो भन्छ, तर लाइसेन्स यति वर्षलाई दिएको थियो, त्यो सिद्धिएपछि त त्यो सरकारमै आउँछ।
सकिन।
हरेक hydro project build own operate ट्रान्सफरमा छ, 25देखि 30 वर्षपछि त्यो हाइड्रो प्रोजेक्ट शून्य भ्याल्युमा गभर्मेन्टले फेरि लिन्छ।
ओके।
कतिजनालाई थाहा छ यो? आज सेयर किन्नु भएको छ, ओ राम्रो हाइड्रोको त सेयर 100को 800मा गयो, यो सयमा त्यो 25 वर्षमा शून्य हुन्छ। नाबिल ब्याङ्क त्यस्तै भएको भएदेखि आज नाबिल ब्याङ्क गभर्मेन्टको भइसक्थ्यो होला, तर सबै हाइड्रो त त्यही हुन्छ नि। र कदाचित गभर्मेन्टले लिएन भनेदेखि जो हामी जस्तो मान्छे छौँ त हामी सुप्रिम कोर्ट जान्छौँ नि त, किन यो खोला यो प्रोजेक्ट त अब नेपालको हो। यो किन म भन्छु भने मलाई रिसिभी भएर होइन, त्यो आएपछि अनि इलेक्ट्रिसिटीको प्राइस घट्छ नि। नेपाल इलेक्ट्रिसिटी अथोरिटीले यो प्रोजेक्टहरू 20 वर्ष 25 वर्षपछि सबै नेपाल इलेक्ट्रिसिटी अथोरिटी नेपाल सरकारमा आएपछि त अनि त्यसपछि इलेक्ट्रिसिटीको प्राइस घट्छ, अनि त्यसपछि हामीले त्यो इलेक्ट्रिसिटी उद्योगमा लगाउन सक्छौँ, लोवर प्राइसमा कम्पिटेटिभ हुन सक्छौँ। त्यही भएर त हामीले दिएको छौँ नि, जति पैसा कमाउने हो कमाउनुहोस् है, 20 वर्षमा 25 वर्षमा 30 वर्षमा भनेर भनेको छौँ। त्यसपछि नेपाल सरकारले सुन्नामा लिन्छ। जो आइपिओमा सेयर किन्नु भएको छ त्यो सेयर पनि सुन्ना हुन्छ, प्रमोटरको सेयर पनि सुन्ना हुन्छ। त्यो तपाईँलाई थाहा छ त? यति गृह कार्य गर्नु भएको छ आइपिओ उ गर्नुभन्दा अगाडि भनेपछि त 20 वर्षपछि 25 वर्षमा सरकारले लिन्छ भनेदेखि त कोहीले पनि सेयर किन्दैन। अनि बिस्तारै सेयरको भ्याल्यु त आज 1200, 2000, 3000 भनेको त शून्यमा आउँछ। कुनै पनि इन्भेस्टमेन्ट, हाइड्रोको त मैले इक्जाम्पल मात्रै दिएको, गर्नुभन्दा अगाडि गृह कार्य गर्नुहोस्। हाइड्रो प्रोजेक्टमा एकदम राम्रो मैले किन्न लाएँ, तर है 19 वर्ष पुगिसकेको छ त्यो प्रोजेक्ट, नेक्स्ट इयर गभर्मेन्टले लिन्छ भने मैले किने त अरूले त बेच्नु खोजिरहेको छु, हेर 800मा मैले त 500मा पाइरहेको छु, एक वर्षमा त शून्य होला त्यो।
ओ।
कुनै पनि इन्भेस्टमेन्ट गर्नु, जग्गामा होस्, सेयरमा होस्, ज्वेलरीमा होस्, जेसुकैमा गर्नु, गृह कार्य गर्नुहोस्। गृह कार्य गर्दाखेरि अरूको कुरा पनि सुन्नुहोस्, डिसिजन, इन्फर्म डिसिजन गर्नुहोस्। तपाईँको रिस्क टेकिङ एपेटाइट कति छ, तपाईँको क्षमता कति छ। एउटै कुरा चाहिँ रुल अफ थम, तपाईँको नेटवर्थ जति छ त्यसको 20% भन्दा बढी चाहिँ कहिले पनि यस्तो जोखिममा चाहिँ नराख्नु होला।
ओके।
के त्यो गर्नुभयो भनेदेखि चाहिँ sustainable, unless this is your business. If you're a stock broker then everything is in stock. But होइन, म चाहिँ डक्टर हुँ, ब्याङ्कर हुँ, इन्जिनियर हुँ या अरू केही गरिरहेको छु अनि अलिकति इन्भेस्टमेन्ट पनि गर्छु भने कति गरौँ भने 20% त्यति इन्भेस्ट गर्नुहोस् and then see how it goes. Okay, fixed डिपोजिटतिर जाउँ न। हजुरले भन्नुभयो हजुरको जेनेरेसनलाई सहज लाग्ने, एकदम भरपर्दो, विश्वासिलो। अब
अबको जेनेरेसनलाई चाहिँ एकदमै boring, it doesn't give us anything back instant होइन, खास त्यस्तो छ कन्सेप्ट।
हो, या
अब हो चाहिँ के यो fixed deposit, how does it give value?
Fix डिपोजिटको value चाहिँ 1 इयर फिक्स डिपोजिटको रेट देशको इन्फ्लेसन रेटभन्दा माथि हुनुपर्छ, रुल अफ थम।
Okay.
किन भन्दाखेरि आज मैले 1 लाख रुपियाँ राखेँ, फिक्स डिपोजिटको मेच्योरिटीमा मैले 1 लाख भनौँ 5,000 रुपियाँ पाएँ अरे, होइन, 5% ब्याज भनेर चाहिँ। तर आज मैले 1 लाख रुपियाँमा यो कप भनौँ 1 लाखवटा किन्न पाउँथ्यो भने एक वर्ष पछि 1,05,000 रुपियाँ त आयो, तर 80,000वटा मात्रै कप किन्न पाएँ, किनभने पैसाको भ्याल्यु डाउन भइसक्यो भनेदेखि फिक्स डिपोजिट राखेर के फाइदा छ त? त्यही भएर जहिले पनि फिक्स डिपोजिट राख्दाखेरि हेर्नुहोस्, त्यो फिक्स डिपोजिटले दिने रेट 1 इयर हाम्रो इन्फ्लेसन रेटभन्दा बढी छ कि छैन। सेभिङ्स ऊ होइन, फिक्स डिपोजिटको मेरो जेनेरेसनमा जहिले पनि त्यो थियो, होइन, it was above inflation, ब्याज आउँथ्यो, ब्याजले नै घर चल्थ्यो। फिक्स डिपोजिट रोल ओभर गर्यो, ब्याजले नै घर चल्छ भनेर भन्थ्यो। अब त्यो हुनेवाला छैन। त्यही भएर I said you must diversify your investments. Fix डिपोजिटमा मात्रै राखेर चाहिँ हुँदैन है। त्यो भनेर चाहिँ फेरि सबै फिक्स डिपोजिट लिक्विडेट गरेर सबै सेयरमा हाल्ने, यो जुङ्गेले भने भएर अब त बर्बाद भयो है, सेयर त कलाप्स भयो भनेर होइन। रिस्क हेर्नुहोस्, तर अलिअलि चाहिँ अब डाइभर्सिफाइड इन्भेस्टमेन्ट पोर्टफोलियो गर्ने समय चाहिँ आइसकेको छ।
Homework is so important है,
एब्सोल्युटली, क्लासमा पनि होमवर्क is important, लाइफमा पनि होमवर्क is important.
एकदमै।
म भन्छु होमवर्क कहाँ पनि इम्पोर्टेन्ट छ भनेदेखि when you're about to get married to somebody and you're sitting and you're coming to the final stage, love भइसक्यो होइन, एकदम सब चिज भइसक्यो, बसेर एकचोटि प्रश्न किन चाहिँ गर्नुहोस् है। प्रश्न किन भनेको why are you getting married भनेर you must ask your partner and your partner must ask you, and why are you getting married? If you are getting married because होइन मलाई त घरमा काम गर्ने एकजना चाहिएको छ, मुवा बुढी भइसकेको छ, घरमा पकाइदिनु पऱ्यो, यसो गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, that's why I am getting married and I like you very much also and you going to, we are going to be happy together. And you on the other hand are saying, what are you talking about? I am getting married because at home it is very difficult for me to work. बुवा आमाले घर फर्काइयो थियो, my career is doing well. I want to get married so that you can support and we can do well and I will work and develop a career and we will all have a wonderful life. That's why I am getting. प्रश्न किनको उत्तरै फरक छ भनेदेखि त there is no chance of happiness. गृह कार्य प्रश्न किन नै नसोधेर उ गर्यो, अनि त्यसपछि अब त बिहा भयो, अब जागिर छोडिदियो, घरमा बस्छ भन्दाखेरि के कहाँ के, what are you talking about? मैले बिहा गरेकै कारण so that I can work and be more free भनेर भन्यो भनेदेखि त होइन बँदेल पस्नु पाएको छैन, बिहा त चट हुन लागिसक्यो यहाँ चाहिँ होइन। सो प्रश्न किन सोध्ने जस्तै गृह कार्य is very important in everything, from your personal life, your social life, your professional life.
एकदम आवश्यक।
You must do the homework, you must do the hard work. र अहिले त सजिलो भएको छ गृह कार्य, च्याट छ नि, च्याट GPT होइन। तपाईँले सोध्नुभयो भने यहाँ कसरी आउनुभयो भन्दाखेरि मेरो गुगल भैयाले मलाई यहाँ लिएर आयो भने जस्तै अहिले त जे चिजलाई पनि don't 100% believe, but it at least it gives you a wealth of knowledge on anything that you want to know. You want to ask about share market in Nepal. Is it a good time to invest in gold? Is it a good time to invest in silver? What is happening in crypto? AI will tell you.
Everything is there.
It's right there. त्यही भएर त्यो फोनमा टिकटक हेर्नुहोस्, तर अरू चिजलाई पनि प्रयोग गर्नुहोस् न।
टिकटकमै पनि आउँछ चाहिने कुरा पनि होइन?
एब्सोल्युटली, टिकटकमा पनि धेरै आउँछ नि, धेरै खाना कुन चाहिँ मिठो लाग्छ भने त्यसले पनि टिकटकले देखाउँछ, देखि लिएर कुन इन्भेस्टमेन्ट गर्ने पनि क्रिप्टो टिकटकले देखाउँछ। But always check.
एकदम 5WH is so important भन्नुहुन्थ्यो क्या हामीलाई चाहिँ कलेजमा। अनि त्यति बेला चाहिँ पढ्नलाई भने जस्तो लाग्थ्यो, तर रियलमै 5WH you have to carry that.
Yes, yeah.
अनि मात्रै 25 वर्ष अगाडि जाउँ न अब है, 25 वर्ष अगाडि फर्केर जान पाउँदा अनिल केशरी शाहले केमा इन्भेस्ट गर्नुहुन्थ्यो?
त्यो बेलामा अनिल केसी शाहले सिर्फ अनिल केसी शाहमै इन्भेस्ट गर्थ्यो र त्यो पनि एकदम महत्त्वपूर्ण हो है।
के?
इन्भेस्ट गर्ने भनेको I used to invest in my memories because I was married. I used to invest in with my family to go on holidays. I used to invest in myself, in my skills. I used to take trainings. I used to pay for trainings at that point of time also. र अहिले पनि म अलिकति कहिलेकाहीँ होइन चिसो हुन्छ जब चाहिँ युवाहरूले एक फ्राइडे नाइटमा 3000 5000 खर्च गर्नु उहाँहरूलाई केही हुँदैन, तर एउटा ट्रेनिङको 2000 तिर्नु 2000 दाइ अलिक महँगो भएन भनेर भन्नुहुन्छ कि। So is that one Friday night more important than your life? Anil Shah is Anil Shah, not because I was born with this, because I trained with this. I got my skills, I kept practicing, I kept taking more training, more development, which all cost, but I invested in myself. मेरो बुवा मुवाले मलाई अमेरिका पठाउनुभन्दा अगाडि प्रश्न सोध्नु भइसकेको थियो, हेर त यहाँ इन्डिया नेपालमा पढिस् भनेदेखि हामीले एउटा घर बनाइदिन्छौँ, त्यो घर भाडामा राख, अनि त्यो भाडा खायो, you very secure. तर त्यही पैसा त अमेरिका जान्छस् भने हामी त पढाइमा खर्च गरिदिन्छौँ, तर अनि त्यसपछि घर चाहिँ तैँले नै बनाउनुपर्छ है, गर्नु जिन्दगी आफूले आफै बनाउनुपर्छ।
आफै गर्नु पर्यो।
We cannot do that. You choose which one you want. I chose myself. Invest in me बुवा मुवा, I will show you what I can do. And they invested in me. आज अनिल शाहलाई एउटा घर बनाएर घरको भाडा खाएदेखि I don't think you have caused me in this amazing होइन रियल स्टोरी टाइममा आएर भनिदिनुहोस् त घर भाडामा कसरी जिन्दगी चलाउने भनेर। I don't think you'd have asked me to come.
No.
But the question is, do you have confidence in yourself? If not, maybe घर भाडा is the best thing for you.
जिन्दगी आफ्नै तरिकाले चलाउन पाइन्छ होइन, खुसी हुन पनि पाइन्छ, तर आफू खुसी हुँदा हुँदै अरू धेरै किन खुसी भयो भन्नेतिर चाहिँ लाग्नु भएन क्या, कि त आफू पनि त्यत्तिकै खुसी हुन लाग्न पर्यो होइन।
Absolutely. Oh, yes.
अब नेपालमा इमान्दार भएर मेहनत गरेर कसैले घर बनाउँछ, गाडी किन्छ, अलिकति 2-4 तोला सुन बनाउँछ, फिक्स डिपोजिटमै थोरै पैसा राख्छ भनेदेखि प्रश्न उठाइहालिन्छ, घुस खाएर बनायो, ब्याङ्कको पैसा खायो यसले होइन, यसले केही खराब काम गरेकै हो पक्का पनि, नत्र कहाँ हुन्छ, हामी यत्रो गरिरहेछौँ भएको छैन।
Oh.
अब यो प्रश्न हरेक कमाउनेले खेप्नै पर्छ, आम्ने सामने होस् या पीठ पछाडि होइन। यसको मतलब चाहिँ के हो कि हामी इमान्दार भएर हामीले कमाउन सक्दैनौँ?
यो मैले धेरै युवालाई सोध्छु, के हुन चाहन्छौ भने धनी हुन चाहन्छौ। ए Very good.
कसरी?
अनि यो देशमा चोर को हो? धनीहरू चोर हो। धनीहरू चोर हो, तिमी धनी हुन चाहन्छौ भने तिमी पनि चोर हुन चाहन्छौ भन्ने जस्तै प्रश्न हो। यो किन भयो भनेदेखि भ्रष्टाचार, करप्सन सिस्टमिक भयो। मेरो तलब 75,000 छ, तर मैले हरेक वर्ष 3 करोडको घर बनाइरहेको छु, 2 करोडको मोटर चढिरहेको छु, मेरो बच्चाको स्कुल फी नै 50,000 पर मन्थ छ, कसले पनि सोध्दैन कसरी अनिलजी भनेर। म भनौँ, म र मेरो श्रीमती र भनौँ उसको एउटा बहिनी या दिदी छ, उनीहरू दुईजना, हामी दुईजनासँग बिहा गऱ्यौँ, म र रामसँग भनौँ न, म भ्रष्ट, राम नो भ्रष्ट, हामी दुइटै एउटा अफिसमा काम गर्छौँ।
सुनेको छु।
मेरो आफ्नो घर छ, मेरो मोटर छ, बच्चा स्कुलमा इङ्ग्लिस बोर्डिङमा पढिरहेको छ। राम नट भ्रष्ट, उसको गभर्मेन्ट स्कुलमा पढिरहेको छ, मोटरसाइकल चढिरहेको छ, दसैँमा एक जोड लुगा किन्न पाउँछ उसले। मेरो श्रीमती र उसको श्रीमती होइन, उसको माइती जाँदाखेरि मेरो सासु ससुराले के भन्छ, मेरो श्रीमतीलाई सोध्दैन, ए तेरो कसरी कसरी यत्रो घर बनाइरहेको छ, के बर्बाद गर्छ कि ज्वाइँ साहबले भनेर। उसको बहिनीलाई भन्छ, ए सिकान तेरो श्रीमानलाई ऊबाट के हो बेइज्जत भइसक्यो, बिहा वर्तमानमा पनि तिमीहरूलाई हेरेर मोटरसाइकलमा आउँछ, ऊ हेर न ऊ मोटरमा कसरी आउँछ।
एक्ज्याक्टली
समाजले नै भ्रष्ट हो भ्रष्ट हो भनिसक्यो।
एक्ज्याक्टली।
त्यही भएर हाम्रो सोचमा परिवर्तन आउनै पर्छ, ताकि पैसा कमाउनु पाप होइन है, ठिक किसिमले पैसा कमाउनु, पैसा कमाएर ट्याक्स दिनु राम्रो। मान्छेले मलाई सोध्थ्यो, तपाईँले त यति लाख कमाउनुहुन्छ अरे, हो कमाउँछु म, ट्याक्स पनि त तिर्छु।
ट्याक्स पनि त तिर्छु।
आज मेरो जुन चिज छ त्यो सबै चिज कसरी आयो भनेर म भन्नु सक्छु। र सबैजना ब्याङ्कमा जागिर खाने अनिल शाह जस्तो सम्पन्न परिवारबाट थिएन। मेरै कलिग्सहरू गोर्खा, भिरकोट, जाजरकोटबाट आएर मिन भवन शङ्करदेवमा 4जना बसेर केरोसिन स्टोभमा खाना पकाएर बिबिए एमबिए गरेर ब्याङ्कमा जागिर खायो। आज 30 वर्षपछि उहाँहरूले लोनमा भए पनि एउटा घर बनाउनु भएको छ, मोटर गाडी छ, बच्चाहरू राम्रो स्कुलमा पढिरहेको छ, बाबुआमाको राम्रो स्वास्थ्य उपचार भइरहेको छ। उहाँहरू सँगसँगै पढेको मान्छे म्यानुफ्याक्चरिङमा गयो या अरू कुनै इन्डस्ट्रीमा गयो भने केही पनि छैन, किनभने उहाँहरूको कहाँबाट आउने स्रोत, घर बनाउनु, उ गर्नु, उ गर्नु, विदेश जानु पर्यो, त्यो सब गर्नलाई त सबै इन्डस्ट्रीमा ब्याङ्किङ इन्डस्ट्री जस्तै यहाँ काम गऱ्यो भनेदेखि मैले एउटा घर बनाउन सक्छु, परिवारलाई राम्रो हेरविचार गर्न सक्छु, वर्षको एकचोटि छुट्टी लिन सक्छु, बाबुआमाको स्वास्थ्य उपचार गर्न सक्छु भने घर विदेश को जान्थ्यो त?
एक्ज्याक्टली।
भनेपछि ब्याङ्किङ इन्डस्ट्री नराम्रो हो त, यिनीहरूले यति तलब खान्छ यति, अरू सबैले पनि त्यति खाइदिएदेखि त कोही पनि विदेश जाँदैन थियो नि त। ब्याङ्कले फेरि साउजीहरूले पैसा नबनाएन, डिभिडेन्ड पनि त्यति नै दिएका छौँ हामीले, ट्याक्स पनि त्यति नै तिरेको छ संस्थाले पनि व्यक्तिले पनि। अब ब्याङ्कलाई अरू क्षेत्र जस्तो होइन, अरू क्षेत्रलाई ब्याङ्क जस्तो कसरी बनाउने भनेरतिर लाग्नु पऱ्यो कि। तर हामीले त कसरी गर्ने भने त्यसो भए त्यो क्षेत्रमा पस्दै नपस्नुहोस् जहाँ चाहिँ तपाईँले चाहिँ होइन श्रमको शोषण गरेर चाहिँ पैसा बनाउनुपर्छ, त्यो क्षेत्र नै छोडिदिनुहोस्, त्यो नगर्नुहोस्। किनभने आज मान्छेले भन्छ नि हामी त ट्रेनिङ ग्राउन्ड हो पर्यटन क्षेत्रमा, यहाँ त वेटर आउँछ नि 3 महिना 6 महिनामा चिठी लिन्छ विदेश जान्छ। किन जान्छ विदेश? उसले त्यहाँ विदेशमा गएर 1 लाख कमाउनु सक्छ, यहाँ 20,000 कमाइरहेछ, उसको भ्याल्यु त 1 लाख रहेछ नि त।
हामीले उसलाई शोषण गरेर 20,000मा दिइरहेको छौँ। नर्सहरूको त्यही हालत छ, यहाँ कमाएको भन्दा 10 गुणा बढी 50 गुणा बढी विदेश जाने बित्तिकै कमाउँछ। भनेपछि त हामीले उनीहरूको शोषण गरे होइन त।
एकदम।
नगर्ने हो भनेदेखि त अब त होइन कोही छँदै छैन, किन छैन भनेर विचार गर्नु पर्यो हामीले चाहिँ। र त्यो हस्पिटल, त्यो होटल, त्यो ब्याङ्क चलाउनलाई नेपाली जनताले जसको क्षमता छ 2 लाख कमाउने, उसलाई 20,000 कमाएर राख्ने त त्यो हो नेपालको उन्नति प्रगतिको। यो सबै कुरा चाहिँ हामीले अब विचार गर्ने समय आइसकेको छ जस्तो लाग्छ। जेनजीले मान्छेले भन्छ सोसियल मिडिया ब्यान गरे करप्सन, उनीहरूले भन्यो अब संरचना सोच नै परिवर्तन हुनु पर्यो, आर्थिक रूपान्तरणको संरचना फरक हुनु पर्यो हाम्रो चाहिँ। कुनै देशमा पनि धनीलाई यहाँले भन्यो नि गरिब बनाएर देश धनी हुँदैन, यो धनी भाट यसले जलाइ त्यसले कोही पनि काम गर्दैन, धनी भयो भनेदेखि त झन् जलाइदिन्छ, किन काम गर्ने बस्छ।
नो।
धनीलाई गरिब बनाएर देश धनी हुँदैन, तर धनीलाई मात्रै धनी बनाएर पनि देश धनी हुँदैन है।
हो।
अब समय आएको छ नेपालमा गरिबलाई धनी बनाउनलाई, र नेपालले नसकेर नेपाली गरिबले देखाइदिइसकेको छ। हामी खाडी क्षेत्र जान्छौँ, कोरिया, मलेसिया, जापान जान्छौँ, हाम्रो गाउँलाई धनी बनाउँछौँ। गाउँ धनी छ आज।
हो।
हामी सहर बस्ने मान्छेले भन्छौँ नि सबै गएर नेपालको विकासै भएन भनेर। म भन्छु एकचोटि गाउँ जानुहोस्, त्यही गाउँ 10 वर्ष अगाडि हेर्नुहोस् र आज हेर्नुहोस्, एउटा ढलान भएको घर थिएन होला, आज सबै ढलान भएको घर छ।
एकदम।
हामीले गर्नु सकेनौँ। हामीले 20,000मा हामी कहाँ काम गर भन्यो, उनीहरूले होइन हामी 1 लाखमा काम गर्छौँ भनेर घरमा पैसा पठाइरहेछ। नेपाल भनेको को हो त्यो प्रश्नको उत्तर किन भने नि, प्रश्न किन नेपालको प्रगति उन्नति भनेको चाहिँ नेपाल भनेको को हो भाइ? नेपाल भनेको म जस्तो सम्पन्न मान्छे मात्रै हो, मेरो घरमा काम गर्ने मान्छे हुँदैन भन्ने डर, मेरो कल कारखानामा काम गर्ने मान्छे हुँदैन भन्ने डर, मेरो मोटर कसले चलाइदेला भन्ने डर, त्यसले नै नेपालको युवालाई नेपालमा राख्नुपर्छ भनेर मैले भनिरहेको छु। त्यो हो त नेपालको प्रगति विकास। या उनीहरूलाई या त जति वार्ता पाइरहेछ त्यति नै दिनु पर्यो, या उनीहरूले जानु दिनु पर्यो। म भन्छु चिन्तित नहुनुहोस्, नेपालको युवा विदेश गयो नेपाल कसरी विकास हुन्छ भनेर। आज जति विकास नेपालमा कहिले भएको छैन। यति मोटर किन किनिरहेछ, यति मोटरसाइकल किन किनिरहेछ, यति फ्रिज किन किनिरहेछ, यति टेलिभिजन किन किनिरहेछ? जो सम्पन्न थियो उनीहरूले मात्रै किने होइन, जसले कहिले विचारै गरेको थिएन कि मेरो घरमा मोटरसाइकल हुन्छ, उसको घरमा मोटरसाइकल छ, आज फ्रिज छ, टिभी छ, युनिफर्म लाएर छोराछोरीहरू इङ्ग्लिस स्कुलमा पढ्नु गइरहेको छ।
छ।
हामी जस्तो धनीले गरेर होइन, उहाँहरूले तपाईँहरूले गर्नु सक्नु भएन, हामी आफै गर्छौँ भनेर गर्नु भइरहेछ।
एक्ज्याक्टली। ब्याङ्कर भएर हजुरले पैसा पनि देख्नुभयो, पावर पनि देख्नुभयो नजिकबाट, के फरक छ? कस्तो फरक फिल भयो आफैलाई? ओहो पैसा हुँदा त यस्तो हुँदो रहेछ, होइन होइन पावर चाहिँ अझै कडा रहेछ, के लाग्यो?
मलाई लाग्छ, मलाई मात्रै होइन सबैजनालाई के भन्न चाहन्छु, एउटा ब्यालेन्स चाहिन्छ जिन्दगीमा होइन। त्यो ब्यालेन्समा पैसा मात्रै भयो र धेरै मान्छे म पाउँछु यो उसमा फसिरहेको छ। र कतिले मलाई पनि भन्थ्यो ब्याङ्कमै होइन लगानी गर्नुभएको छ, कहाँ कहाँ लगानी गर्नुभएको छ, करोडौँ रुपियाँ छ, तर कोहीले पनि चिनेको छैन। यो अनिल शाह को हो र? हामीसँग मसँग त यति छ, मैले त एक महिनामै यसले एक वर्षमा कमाउने भन्दा बढी कमाउँछु, तर चिनेको छैन, कोही आउँदैन सेल्फी खिच्न, किन जान्छ त्यस कहाँ भन्ने हुन्छ। कोहीका पावरै पावर छ, तर घरमा दुई छाक खानलाई पैसो छैन, फेरि के हो यो सबैले चिनिया छ, वा छ, यो छ त्यो छ। हाम्रो खेलाडी होइन, एकदम क्रिकेट खेलाडी, यो भनौँ यो फुटबल खेलाडी हो, सबले वाह वाह या जित्यो भन्छ होइन, हार्यो भने गाली गर्छ, तर भाडा कसरी तिर्ने भन्ने, देशको तारा तर भाडा कसरी तिर्ने भन्ने चिन्ता छ।
एकदमै पुरा दाइ कुरा।
ब्यालेन्स चाहिन्छ सबै चिजमा। त्यो ब्यालेन्स जसले उत्कृष्ट राख्न सक्छ नि, अनि पावर जति कम भए पनि बढी भए पनि पैसा जति पनि खुसी हुन्छ। जसको ब्यालेन्स छैन, जति पैसा भए पनि जति पावर भए पनि खुसी हुँदैन।
मेरो अघिल्लो प्रश्नमै आएर जोडियो यो कुरा है। हजुर जस्तै धेरै सिइओ हुनुहुन्छ नि त, किन अनिल केशरी शाह नै अगाडि भन्दाखेरि चाहिँ ब्यालेन्स हो?
जुङ्गा हो कि जस्तो लाग्छ मलाई। लाग्छ समयको पनि कुरा छ। जुन किसिमले मैले ब्याङ्क जोइन गरेँ, सर्वसम्पन्न परिवारको छोरोले पनि 3500 रुपियाँको तलब खाएर सुरु गरेँ। अनि त्यो युग एउटा थियो, गोल्डन एरा भन्छु ब्याङ्किङमा, जसरी ब्याङ्किङको ग्रोथ भयो। र मेरो ब्याङ्किङ सिकेको नेपाल ग्रिनलेज ब्याङ्क र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा, तर त्यो बेलामा अनिल शाह को हो भनेर मेरो ब्याङ्कको मान्छेले थाहा थियो होला, मेरो ग्राहकलाई थाहा थियो होला। तर जब चाहिँ मैले रिस्क लिएँ, विदेश नगइकन स्ट्यान्डर्ड चार्टर्डसँग नाबिल ब्याङ्कमा जिएम भएर गएँ र नाबिल ब्याङ्कको पहिलो नेपाली जोइन्ट भेन्चर ब्याङ्कको पहिलो नेपाली सिइओ भइयो 38 वर्षमा। र त्यो टिमसँग काम गर्ने अवसर पाएर, बोर्डको गाइडेन्स, विनोद चौधरीजीको मेन्टरसिप पाएर चाहिँ नाबिल ब्याङ्कलाई नम्बर 1 ब्याङ्क बनाइयो। अनि अनिल शाहको ब्रान्ड बन्न सुरु भयो। स्कुल कलेजहरूमा ए अनिल शाह भन्ने छिटो छ है, यति पैसा कमाउनु यस्तो गरेको छ, नेपालीले नम्बर 1 ब्याङ्क बनाइदियो, यो त्यो भन्यो। त्यसपछि मेगा ब्याङ्कमा गयो, नाबिल ब्याङ्कमै बस्या भए पनि हुँदैन थियो होला। त्यो ठिक्क टाइममा मेगामा गएर हलोदेखि हाइड्रो भनेर एउटा ब्याङ्क सुरु गरियो, सबै नेपालीको ब्याङ्क भनेर होइन। फेरि त्यसमा ब्रान्ड भ्याल्यु एउटा एड भयो। अनि फेरि नाबिलमा गएर डिजिटाइजेसन गरेर होइन नाबिलको इमेजलाई ट्रान्सफर्म गरियो। ह्याप्पिनेस फर्मुलाले गाइड गर्यो कि अघि मैले भने नि, आफ्नो कर कम्पिटेन्सी त थाहा थियो, तर मलाई खुसी केले दिन्छ? नाबिल नम्बर 1 भएर त्यहीँ अड्केर बसिरहेको कतिजना सिइओ हुनुहुन्छ नि, 8 वर्ष 10 वर्ष भयो, 12 वर्ष भइसकेको छ, कसले चिन्दैन, किन त्यही काम गरिरहेको छ नि। मेगामा गयो, फेरि अर्को ऊ भयो, हलोदेखि हाइड्रो ए अर्को भयो, फेरि नाबिलमा आइयो, फेरि ट्रान्सफर्मेसनल ऊ भने। सो समयले पनि ऊ गर्यो, मेरो रिस्क टेकिङ उसले पनि एउटा ऊ गर्यो। र मलाई लाग्छ वक्तकला has a lot to do with it. आज बोलाउनु भयो, मैले तपाईँलाई सोधेँ प्रश्न पहिला पठाइदिनुहोस् है, के सोध्नुहुन्छ, म अलिक प्रिपेयर भएर आउँछु, सोधिनँ होइन।
एकदम।
यो चाहिँ नसोध्नु होला है, यसको चाहिँ कुरा त्यो पनि भनिनँ, जेको कुरा गर्ने हो त्यो हो भनेर चाहिँ हो। मभन्दा धेरै धेरै धनी ब्याङ्करहरू छन् होला होइन, म त आफ्नो बाजेले बनाएको घरमा बसिरहेको छु, कति ब्याङ्करको कतिवटा घर छ, कति ब्याङ्कर ब्याङ्कको प्रमोटर भइसके, त्यो सबै मसँग छैन। तर मसँग एउटा चिज छ कि तपाईँसँग बसेर कुरा गर्दाखेरि अनि अहिले तपाईँले त्यो प्रोजेक्टमा चाहिँ यसो सुनेको त अलिकति होइन सेयर पनि लिनुभएको रहेछ, त्यो हाई राइजमा त पेन्ट हाउस त तपाईँको रहेछ, त्यो कसरी भयो भनेर सोधिदिनु भयो भने असिना पसिना ए यो चाहिँ कुरा नगरौँ है बहिनी भनेर भन्नुपर्ने अवस्था आउँदैन भनेर थाहा छ। राति आनन्दले सुतिन्छ, चाहिएको त्यही हो। त्यही भएर म भन्छु मेरो प्रयास त के छ भनेदेखि आउने दिनहरूमा यस्तो ब्रान्ड डेभलप गरौँ नेपालमा ताकि अनिल शाहको नामै बिलाओस् न त, सुनिल, सीता, गीता, मिता वा यस्तो पो हुनुपर्छ भनेर मान्छेहरू होस् न त। किनभने हाम्रो देशलाई चाहिएको हिरोहरू हो है।
ओके।
अब चाहिँ we need heroes, we have too many villains, we have too many villains, we need heroes.
exactly.
And म हिरो भनेर भन्दिनँ, म भन्छु म हिरो बनाउने प्रयासमा छु अहिले, ताकि राजनीतिमा होस्, ब्युरोक्रेसीमा होस्, प्राइभेट सेक्टरमा होस्, सोसल सेक्टरमा होस्, युवामा होस्, खेलकुदमा होस्, यस्तो hero.
बनाउने
Paras Khadka is my hero, is my captain. देखाइदियो नि, ठिक मान्छे ठिक ठाउँमा आएर पसिना बगाएर बुद्धि चलाइदिएपछि त राति बत्ती बालेर एनपिएल गरिदिनु भयो नि त, वाह, that's a hero.
हुँदो रहेछ।
We need 150 more of those heroes, not only in cricket है, in every sector.
एकदम यो एकदम।
Let's work together to make those heroes so that हाम्रो युवाहरूले चाहिँ हिरो भन्दाखेरि चाहिँ विदेशीलाई नभन्नु परोस् न, हाम्रै हिरो छ नि त, आमा समूहको हिरो होस् होइन, एकदम एग्रिकल्चरको हिरो होस्, यस्तो हिरो होस् कि सबैजनाले वाह म पनि यही गर्न चाहन्छु नि त।
हो
आनी छोइङ हेर्नुहोस् न, आनी छोइङजी आज बाहिर गएर गाउँदाखेरि एउटा कन्सर्टको हजारौँ हजारौँ दसौँ हजार डलर कमाउनुहुन्छ।
हो
उहाँले गाउने गीतको भाषा त्यो 99% अडियन्सले बुझ्या हुँदैन, तर उहाँको जुन चाहिँ एउटा भित्रबाट ऊ आउँछ, मलाई नै होइन कहीँ टेन्सन भयो भने उहाँको त मैले भन्छु तपाईँले मेरो आत्मालाई नुहाइदिनुहुन्छ भनेर, जिउ त म नुहाउँछु सावर मुनि बसेर, आत्मालाई उहाँको स्वरले नुहाइदिन्छ।
औरा छ।
She is a international hero. Ani Choying a nun, उहाँको लाइफ हिस्ट्री पढ्नुहोस्, कस्तो कठिनाइबाट आउनु भएको छ। त्यस्तो हिरो बनाउनु त हामी चाहिँ। नेपाल भन्ने बित्तिकै भिलन मात्रै किन, हिरो राजनीतिमा यस्तो हिरो आओस् कि मान्छे वाह देख्यो संसारमा भन्नु सक्यो नि, look at our prime minister, look at our minister, look at what he's done, look at what she is done. Not that ए राजनीति भन्ने
कुरा नगरौँ।
कुरा नगरौँ, बिजनेसमा त्यस्तै हिरो आओस् होइन। We need to build a nation of heroes and we don't need लाखौँ heroes. I think Nepal needs maybe 120 heroes. Paras खड्काले देखाइदिनु भएको छ नि, he is my hero. ल wow, look at him, what he has done. पैसा कमाउँछु भने कति कमाउनु सक्थ्यो, त्यो एउटा लाइट हाल्दाखेरि कति कमाउँथ्यो, करोडौँ कमाउँथ्यो होला सिटमा, ल त्यो स्टेडियममा सिट बनाउँदाखेरि कति कमाउँथ्यो, बाथरुमको टोइलेटमा कमोडमा पनि कमाइदिएको छ मान्छेले होइन, क्रिकेट ब्याटमा कमाउला, बलमा कमाउला, तपाईँ एम्पायर हुने हो भनेर भन्ने, एक पैसा कमाएको छैन। तर नेपालीलाई, संसारभरिको नेपालीलाई एनपिएल दिनुभएको छ उहाँ। Let's get more heroes like him, why not? That's my journey forward is creating heroes.
And that's what makes you different है।
I hope so.
तिनवटा फाइनेन्सियल रुल जान्न मन लाग्यो मेरो लागि कि म आम मान्छे हुँ नि त, मैले अनिल केशरी शाहबाट आज केही कुरा त सिक्नै पर्यो। तिनवटा यस्तो चिज हर कोहीले हेर्नुभएको के भन्नुहुन्छ?
एउटा, जहिले पनि खर्च कमाइभन्दा कम होस्। सिम्पल जस्तो लाग्छ, but it is a rule. खर्च कमाइभन्दा कम होस्। दोस्रो, आज राम्रो भए पनि नराम्रो भए पनि भोलि राम्रो कसरी बनाउने भनेर आफ्नो आर्थिक उसमा चाहिँ सोच होस्। इन्भेस्ट गरेर होस्, सेभ गरेर होस्, के गरेर होस्, my tomorrow should be better than today. Doesn't matter today is good or bad, tomorrow should be better than today. The second is that. Third, listen to everyone,
But
make your own decision.
wow, हर कोहीले आजबाट फलो गर्नुहुन्छ। यत्रो लामो जर्नीमा सधैँ राम्रो त भएन होला नि त, emotionally, physically, family wise, economically कति डाउनफलको कुराहरू आयो होला। एउटा यस्तो कुरा जसले सधैँ मोटिभेट गर्यो आफूलाई, अनिल शाह भएर म उभिनुपर्छ है भन्नलाई, के थियो त्यो?
मेरो रिस्पोन्सिबिलिटी, मेरो दायित्व।
ओ
मेरो भाइ, हामी दुईजना दाजुभाइ थियो, भाइको अचानक मृत्यु भयो at the age of 42 in America, one of the darkest hours. My father before that expired at the age of 75, massive heart attack. So many things like that have happened. But त्यसमा अन्धकारमा मैले अन्धकार थपेँ भनेदेखि उज्यालो कहिले पनि हुँदैन है। मेरो परिवारलाई हुँदैन, मलाई आफैलाई हुँदैन, समाजलाई हुँदैन। त्यही भएर अलिकति भए पनि उज्यालो चाहिँ थप्नुपर्छ। एउटा सलाई भए पनि बालिदिनु पऱ्यो नि। अन्धकारमा सलाइले पनि त उज्यालो दिन्छ नि।
एकदम।
अहिले सलाई बाल्यो भने केही पनि मतलब हुँदैन, बत्ती सत्ती गयो भने मोबाइलको टर्चले पनि गर्छ भने जस्तो। Positivity, you have to be positive. र positivity is most needed when you are in the darkest part of your life. The happiest part was the birth of my daughter. I will never forget that when I first saw her. That's the happiest moment of my life, let's say. So from that happiness to my darkness. र ह्याप्पिनेस ओभरजोय, त्यो फन हुन्छ, तर त्यो डार्कनेसले मलाई किन के सिकाउँदो रहेछ भने I am strong enough है। भाइलाई त्यस्तो हुँदाखेरि पनि I was able to come out, family was able to come out, we were able to move ahead. बुवालाई त्यस्तो हुँदाखेरि पनि we were able to move, whatever it is. मेरो ससुरा पनि अचानक, he was perfectly fine, we met him, he went, amazing gentleman he was. त्यसबाट निस्किने। सो अन्धकार सबैको जिन्दगीमा आउँछ। The choice is yours whether त्यो अन्धकारले you are going to let it consume your life or you're going to find the light somewhere and then move out of that. Raw if you are able to move out of that, that अन्धकार becomes your strength. किनभने अहिले जे भए पनि त्यस्तोबाट त म निस्केँ भनेदेखि यो त केही पनि होइन जस्तो लाग्छ।
आफूले आफूलाई मोटिभेट गर्नु सबैभन्दा ठुलो कुरा, र पोजिटिभिटी भन्ने कुरालाई त केहीले पनि रिप्लेस गर्छ जस्तो लाग्दैन मलाई वर्ल्डमा है।
Yes, exactly, yes,
हजुरलाई एउटा सेगमेन्टमा लग्छु म अब, real story time segment.
okay,
केही क्वेसन गर्छु, वान वर्डमा answer.
one word, okay.
Anil Keshari शाहलाई नै यत्तिको बन्नलाई सबैभन्दा हेल्प गरेको किताब कुनै सम्झिनु पर्यो, पुस्तक भने कुन नाम लिनुहुन्छ? एउटा मात्रै भन्नु पर्यो भने।
धेरै गाह्रो। डेली ड्रकर भन्छु। There's a book called Daily Drucker.
okay Okay. Film हेरेर कहिलेकाहीँ यसो मन बहकिएर रुँदा रुँदै कसैले ए रोको भन्दाखेरि होइन होइन धुलो छिरेको थियो कहाँ रुन्छु म भन्नुभएको छ कुनै फिल्म हेर्दा?
न, म रुन्छु, म पुरुष हुँ, म रुन्छु। पुरुषले रुनु पाउँदैन भन्ने कहीँ पनि लेखेको छैन। म रुन्छु, मुटुबाट रुन्छु, फिल्म हेरेर रुन्छु, कसैको होइन इमोसन उसले म रुन्छु। I am entitled to. Just because I am a man doesn't mean I can't cry. I can cry.
भोलि चाहिँ बलिउड सेलिब्रेटीसँग डेटमा जान मिल्यो, कोसँग जानुहुन्छ?
Bollywood celebrity Priyanka Chopra.
Wow, मेरो पनि फेभरेट हो। सो संसारको कुनै पनि व्यक्तिबाट केही उधारो लिन पाए हुन्थ्यो नि जस्तो लागेको कुनै पनि चिज छ? That can be quality, that can be anything.
मेरो भाइबाट ह्युम्यानिटी।
ओके. संसार सकियो मानौँ, एउटा फोन कल चाहिँ गर्न पाउनुहुन्छ, लास्ट लाइफ लाइन।
छोरी।
ओके। यत्रो लामो यात्रामा कहिलेकाहीँ एकदमै अनएक्सपेक्टेडली काहीँबाट कोही आएर यसले त हाम्रो पैसा पुरै ठगेको हो नि, यो त ठगै हो नि भनेर कसैले एकदम इन्डिभिजुअल रूपमा भन्नुभएको छ हजुरलाई अहिलेसम्म कहीँ कतै?
छैन, आजसम्म चाहिँ छैन।
छैन। ओके। यस्तो खानेकुरा जो बिना चाहिँ जिन्दगी निरस छ है मेरो।
आलु तामा।
ओके।
अब चाहिँ एउटा मात्रै भन्नु पर्यो है, रति राज्यलक्ष्मी शाह कि आर्य?
आर्य।
3500 रुपियाँ पनि कुनै दिन कमाउनु भएको थियो होइन, अहिले 6 लाखभन्दा माथिको रेकर्ड भनौँ न, लेटेस्ट रेकर्डमा कुन क्षण चाहिँ एकदम यादगार छ पहिलोचोटि स्यालेरी लिँदा?
पहिलो स्यालेरी चाहिँ एकदम यादगार छ है। 3500 रुपियाँ लिँदाखेरि त्यो लिएर मैले मुवा कहाँ गएर मुवालाई दिएर 3500 रुपियाँ मैले कमाएँ, खातामा हालिदियो मैले check 3500। She never cash the cheque, तर चेक चाहिँ मेरो पहिलो स्यालेरी चाहिँ ल मुवालाई भनेर दिएको, that I will never forget.
अब छान्नु पर्यो, फोटोग्राफी कि पहिलोचोटि कतै कालो स्लेटमा लेखेको क?
फोटोग्राफी।
ब्याङ्किङ छोडेर कहिलेकाहीँ फिल्मतिर जाउँ जस्तो लाग्यो?
आफूलाई त लागेन, अरूले चाहिँ भनेको चाहिँ छ।
Okay, you got the proposal.
यस,
एउटा यस्तो नियम जुन तोड्नु भएको छ?
कहिलेकाहीँ रेड लाइटबाट मोटर चाहिँ लगिएको छ।
ओके, अन्तिम प्रश्न सोध्न चाहेँ, अहिले इन्स्ट्यान्टली मलाई केही भन्नु पर्यो कि भने के भन्नुहुन्छ?
जिन्दगीमा खुसी खोज्नुहोस् जहिले पनि, अरू चिज आफै आउँछ।
सबै कुरा वरिपरि छ है। Thank you so much. आजको यो भेट, यो गफगाफ, यो पल हाम्रो लागि एकदम यादगार, अनि जसले हामीलाई हेरिरहनु भएको छ उहाँहरूको लागि झन् ठुलो कुरा, किनभने अनिल केशरी शाह आएर बोल्दैको कुरा त चाहिन्छ हामीलाई भन्ने छ होइन। यो पलको लागि धेरै धेरै धन्यवाद। हजुरसँग गर्ने कुरा अझै बाँकी छ, खास गर्ने हो भने यो एपिसोड धेरै लामो होला, बोर होला, सो हामी कट अफ गर्दैछौँ, तर फेरि यसरी नै भेटेर यति धेरै कुरा गर्न पाइयोस्, नयाँ कुरा सिक्न पाइयोस् हजुरबाट। जे गर्दै हुनुहुन्छ, we really and specially I really love this so that you're going, अहिले गरिरहनु भएको छ, एकदम मन परेको छ।
Thank you.
So we want to see you like this differently in different field. So thank you so much for being here.
Thank you so much for the invitation. Thank you for the conversation. It was truly delightful. A lot of memories came up, a lot of advice came up, which hope you will listen to, and a lot of learnings also for me from our conversation. यो अध्याय सिद्धियो, केही पछि फेरि गरौँला नि कुरा त, गफ गर्ने टाइम त छँदैछ नि।
एकदम हस्, नमस्कार।
हस्, thank you so much. नमस्ते।
आज हामीसँग हुनुहुन्थ्यो विशेष व्यक्ति अनिल केशरी शाहज्यू, जोसँग कुराकानी गर्न पाउँदा पनि मलाई त मैले अब हेर्ने मेरो लाइफको एउटा फिनान्सियल पार्ट नै डिफ्रेन्ट भयो जस्तो फिल भइसक्यो। मलाई लाग्छ पक्कै पनि हजुरहरूलाई पनि भयो, के चाहिँ भन्ने रहेछ भनेर सोच्दै हुनुहुन्छ भने फुल एपिसोड हेर्नुपर्छ, के के भन्नुभएको छ उहाँले भनेर। त्यसैले रियल स्टोरी टाइमलाई लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनु होला। कस्तो लाग्यो हाम्रो एपिसोड कमेन्ट गर्न सक्नुहुन्छ, रिपिटेडली पनि हेर्न सक्नुहुन्छ, अनि उहाँ जस्तै कसलाई हेर्न चाहनुहुन्छ अबको एपिसोडमा त्यो पनि हामीलाई लेखेर पठाउनु होला। त्यतिन्जेलसम्म कमाउनुहोस्, थोरै भए पनि बचाउनुहोस् भन्न चाहन्छु। रियल स्टोरी टाइम हेर्दै गर्नुहोला। आजलाई म जुनुश्री न्यौपाने बिदा माग्छु। नमस्कार।